नमस्ते, ल स्वागत छ तपाईँलाई हाम्रो स्टुडियोमा।
नमस्ते मदनजी, धेरै धेरै धन्यवाद, यहाँ आउनु पाइयो, रमाइलो स्टुडियोमा तपाईँसँग गफ गफ।
सर्टिफाइड ट्रेनर, कन्सल्ट्यान्ट, अब अन्टरप्रिनर, अब स्टार्टअपको पनि अब एक किसिमको गुरु यत्रो वर्षदेखि गरिरहनु भएको छ। अब तपाईँ अन्टरप्रिनर थुप्रै भेन्चरहरूमा हुनुहुन्छ, ट्यान्जेन्ट वेबको फाउन्डर पनि हुनुहुन्छ, जुन एक्सन लर्निङ कन्सल्टिङ भन्छ क्यारे होइन। अब तपाईँ को फाउन्डर नेपाल अन्टरप्रिनर हब भन्ने छ तपाईँको, म पनि गएको छु त्यसमा। त्यस्तै तपाईँ अब टोस्ट मास्टर त हुनुहुन्छ नै, तपाईँ यो प्राइभेट सेक्टर इङ्गेजमेन्टमा पनि यो एडभाइजरको रूपमा युएसएआइडीको तयार नेपाल भन्नेमा हुनुहुन्छ, थुप्रै कार्यक्रमहरू गर्नुहुन्छ। आज चाहिँ अब तपाईँ त अब एसएमईमा पनि त्यत्रो टुलकिट निकाल्नुभयो, जमानामा किताब निकाल्नु भएको छ। अब अन्टरप्रिनरियल जर्नीमा तपाईँको धेरै अनुभव भइसकेको छ। तर आज तपाईँसँग कुरा गर्न मन लागेको चाहिँ यो स्टार्टअप इकोसिस्टममा नै हो, किनभने तपाईँमा यसमा धेरै अनुभव भइसक्यो होइन।
हजुर।
अब जस्तो अब नेपालको स्टार्टअप क्षेत्रमा तपाईँ आफै पनि स्टार्टअप कम्पनी स्मार्ट पानीबाट तपाईँले सुरु गर्नुभएको थियो। अब यो नेपाली स्टार्टअपहरूको परिभाषा बनाएको छ अहिले होइन। अब त्यसको परिभाषा कस्तो छ, त्यसको परिमार्जन गर्नुपर्ने बेला भएको छ कि, र समग्रमा अहिलेको स्टार्टअप क्षेत्रका चाहिँ इस्युहरू के के छन्, यसबाट चाहिँ हामी विषय प्रवेश गरौँ।
गत 5 वर्ष यता मेरो आफ्नो अनुभवको कुराहरू हो यो होइन। राम्रोसँग यो कोभिड पछिको भनौँ, राम्रोसँग डेभलप भएर आएको छ। हामीले जब यो सानसानो चिजहरू स्टार्टअपमा काम गर्नुपर्छ भनेर भन्दा धेरै साथीहरू थिएनन् होइन। अनि हामीले 2013 सालमा यो स्टार्टअपको स्टार्टअप विकेन्ड भन्ने कार्यक्रम गर्नुपर्छ होइन, जहाँ चाहिँ एउटा आइडिया लिएर आएर, एउटा विचार लिएर आएर चाहिँ 54 घन्टाभित्र या 2.5 दिनभित्रमा चाहिँ एउटा कम्पनी बन्नु सक्छ भन्दाखेरि यो के खालको कुरो हो भन्ने पनि कुरोबाट आएको थियो होइन।
आयो।
यो स्टार्टअप भनेको के हो भन्ने पनि थियो। र अहिले आएर हामीले किन त्यति बेला चाहिँ यो स्टार्टअप विकेन्डै छान्यौँ त, अरू पनि गर्नु मिल्थ्यो होला गर्दाखेरि हाम्रो त्यो माहौल जुन चाहिँ इकोसिस्टम नै बिल्ड भएको थिएन त्यति बेला त भर्खरै एउटा अवेरनेसको लागि, जानकारीको लागि होइन, यो स्टार्टअप भनेको के हो, कसरी हुनसक्छ, के के गर्दा चाहिँ राम्रो हुनसक्छ। संसारभरिमा त मान्छेहरूले सुनेको थियो कि ए यो इन्भेस्टरले यति मिलियन डलर चाहिँ इन्भेस्ट गर्यो, आजको भोलिमा करोडपति लखपति भयो या मिलियनर भयो भन्ने पनि सुन्ने गर्थ्यो। नेपालमा कसरी हुनसक्छ त भन्ने त्यो माहौलको बिस्तारै सुरु गर्दै आएर अहिले आएर चाहिँ अब त्यो इकोसिस्टममा धेरै कुराहरू चाहिन्छ होइन। हामीले कम्युनिटी बिल्डिङबाट सुरु गऱ्यौँ, जहाँनिर चाहिँ कसैले पनि आएर एउटा कम्पनी सुरु गर्नु सक्छ भन्नेतिर लाग्यौँ। तर स्टार्टअपको चाहिँ या एसएमईसँगको फरक के छ त भनेर भन्दाखेरि स्टार्टअप यस्तो कम्पनी हुनु पर्यो जसमा वृद्धि दरको चाहिँ एकदमै exponential high growth, स्केलेबल हुनु पर्यो।
scale up गर्न सक्ने खालको हुनु पर्यो। हजुर,
र त्यो स्केलेबल चाहिँ केले गर्नु सक्छ त भन्दाखेरि प्रविधिले, टेक्नोलोजीले।
भनेपछि IT based हुनु पर्यो, टेक्नोलोजी बेस्ड
IT सक्दो चाहिँ IT बेस्डै भन्यो होइन, आइटीको सपोर्ट चाहिँ एकदमै ठुलो चाहियो। IT company पनि हुन सक्नु पर्यो, या अरू पनि हुनसक्छ।
हुनसक्छ अथवा अदरवाइज पनि
त्यो परिभाषा गर्दा गर्दै आएर 2015, सन् 2015, यो अहिले
24मा छौँ हामी।
24मा छौँ होइन, कति 9 वर्ष अगाडि हाम्रो मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू नवीन्द्रराज जोशीजीको पहलमा एउटा कमिटी पनि बनेको थियो। त्यसमा पनि म पनि बोलाएको थियो र हामी के गर्ने भनेर त्यसको पछि काम गर्दा गर्दा चाहिँ अहिले एउटा अब सरकारले नै यो परिभाषा चाहियो, चाहिने भन्ने भयो। किन भन्दाखेरि स्टार्टअपलाई काम गर्ने भनेको एउटा नौलो आइडिया भएर एउटा ठुलो केही गर्नु सक्छ भन्नेलाई हाम्रो अहिलेको, पहिलाको भनौँ, अहिले त अलिकति केही आएको छ, नीतिहरूले चाहिँ त्यति राम्रोसँग उहाँहरूलाई छुट्टै केही किसिमले हेरिदिने कुनै पनि त्यस्तो थिएन होइन। हाम्रो जे पनि छ एउटै बास्केटमा आएर त्यही किसिमको गर्नुपर्ने, अरू फरक केही नभएकोले चाहिँ अहिले आएर एउटा माहौल चाहिँ बनेको छ होइन, जहाँनिर सरकारले पनि अब 1 अरबको कोष खडा गरेको छ, जहाँ चाहिँ 25 लाखसम्ममा कुनै राम्रो स्टार्टअप लायकको कम्पनीहरूलाई चाहिँ 3%मा दिने भन्ने पनि आयो, एउटा कार्यविधि पनि बनियो, त्यो आएको छ, त्यो राम्रो काम भएको छ। अब इस्युजहरू कहाँ छ भने स्टार्टअप चाहिँ सबै कुरा स्टार्टअप कम्पनी सुरु गर्ने बित्तिकै स्टार्टअप हुन्छ भन्ने चाहिँ होइन, त्यो एक हिसाबले स्टार्टअप चाहिँ हो होइन। तर स्टार्टअपको परिभाषामा चाहिँ पर्दैन जस्तो लाग्छ, होइन?
के हो त स्टार्टअप परिभाषा चाहिँ कसरी गरिरहेछ?
त्यही अघि भने जस्तै त्यसको मूल मन्त्र भनेको वृद्धि दर धेरै हुनु पर्यो र नयाँ आइडिया
नयाँ आइडिया अनि त्यसलाई चाहिँ नि स्केल अप गर्न सकिने भने त्यो कम्पनीलाई ठुलो बनाउन सक्ने कालान्तरमा त्यो हुनुपर्ने, सकेसम्म चाँडै र सकेसम्म अब नयाँ नवप्रवर्तन र प्रविधिले ब्याकअप गरेको, पुस गरेको हुनु पर्ने भन्ने होला होइन?
चाँडै, कालान्तरमा नि चाँडै हुन सक्ने, होइन? हजुर, किन राम्रै कम्पनी पनि चलिरहेकोमा यो वर्ष मानौँ न 1 करोडको टर्नओभर गरेको छ भने अर्को वर्ष चाहिँ हामी 20%ले वृद्धि गर्ने भन्ने त राम्रै सुनिन्छ र राम्रो पनि हो नि त, होइन?
तर सानो पुँजीको सानो उसको त धेरै होइन त्यो
होइन, तर भोलि पनि अब 50 करोडको छ भने 50 करोडलाई कतिमा लाने त, होइन, बनाउने त भन्दाखेरि स्टार्टअपले चाहिँ के गर्छ भने यदि आज 1 करोडको छ भने त्यो भोलि गएर 100 करोड हुन सक्नु पर्यो, होइन?
अर्ब बनाउने युनिकर्न भन्छ क्यारे होइन, 100 करोड नागेपछि।
होइन, त्यो डलरको टर्ममा चाहिँ भन्ने गर्छ। त्यस्तो किसिमको चाहिँ बन्नु सक्ने, होइन, धेरै 2-3 वर्षभित्रमा नै या त्यसको कुनै लक्षण छ भने चाहिँ त्यसलाई चाहिँ स्टार्टअप भन्ने हो।
ए
अब अहिले आएर चाहिँ धेरैजनाले अब लुगा पसल चलाए या इम्पोर्ट गरे, होइन, ट्रेडिङ चाहिँ यसमा आउँदैन, या कसैले चाहिँ ल अचारकै कम्पनी खोल्छु भनेर त्यो स्टार्टअप नहुने सक्ने भन्ने होइन, तर नर्मल बिजनेसमा चाहिँ त्यो स्टार्टअप भनिँदैन भन्ने हो, होइन।
ए
अर्को चाहिँ मलाई के लाग्छ भने स्टार्टअप भनेको खालि 16 वर्ष, 18 वर्ष, 20 वर्ष, 25 वर्षले मात्रै गर्ने होइन, होइन। संसारको यदि एभरेज एज हेऱ्यो भने 45 वर्ष भनेर भन्छ, होइन।
हजुर हजुर।
5-10 वर्ष, 15 वर्षको अनुभव कसै काम गरेर, होइन, या कसैसँग मिलेर काम गरेर चाहिँ अब चाहिँ म गर्छु भन्ने पनि छ। अब ग्लोबल एभरेज नै 45 वर्ष छ भने त 55 वर्षकोले पनि खोलेको होला, 65 वर्षकोले पनि खोलेको होला, होइन। स्टार्टअप भन्ने बित्तिकै चाहिँ नेपालमा परिभाषा चाहिँ होइन यो यङलाई मात्रै हो, युवा टिनेजरहरूलाई मात्रै हो भन्ने त्यो चाहिँ होइन भनेर पनि हो।
युवाहरू, टिनेजर अथवा 25 वर्षमा हजुर। ए
हाम्रो अब डेमोग्राफीले नै हाम्रो पपुलेसन नै यङ पपुलेसन धेरै भएकोले कुनै पनि कार्यक्रममा 100 जना छ भने 65 जना उहाँ नै हुने भयो, होइन, स्वाभाविक भयो।
स्वाभाविक रूपमा
तर 65 जनाले मात्रै गर्ने चाहिँ होइन।
उद्योग मन्त्रालयले कसरी परिभाषित गरेको छ जुन तपाईँले सोचेको भन्दा फरक हो?
होइन, अहिले गरेको एकदमै एउटा ठिक छ, होइन।
ठिक छ। ए
यसको लागि कतै न कतै सुरुवात त हुनु पऱ्यो नि, होइन, काम हुनु पऱ्यो र काम गरेर चाहिँ केही अप्ठ्यारा आए बाहिरको जस्तो नेपालमा नहोस् भनेर धेरै यसमा धेरै गृह कार्य भएर धेरैजना विज्ञहरूको इनपुटले बनेको छ, होइन। र एकपल्ट इम्प्लिमेन्ट चाहिँ हुनु पर्यो भन्ने हो हाम्रो विचारमा चाहिँ, होइन। हाम्रो साथीहरू जो छन् यसमा चाहिँ गर्नुपर्छ, सरकारले पनि यसलाई सहयोगको रूपमै लिएर म गर्छु भनेर आएको छ। त्यो एकपल्ट इम्प्लिमेन्ट भएर चाहिँ त्यसपछि चाहिँ के मिल्यो मिलेन भनेर त्यसमा के परिमार्जन गर्नुपर्ने चाहिँ सायद वर्ष दिन 2 वर्षमा चाहिँ गर्नुपर्छ होला। अहिले चाहिँ जे छ त्यसलाई हामीले इम्प्लिमेन्ट मात्रै गर्नु सक्यो भने पनि धेरै राम्रो हुन्छ।
सामान्यतया स्टार्टअप भन्नाले अब सानो पुँजीबाट थालिने व्यवसाय भनेर बुझ्ने गरिन्छ। त्यही भएर होला सरकारले पनि अब टिकट साइज नै सबभन्दा सहुलियत कर्जाको 25 लाखको छ होइन। अब त्यसले त कुनै पनि व्यवसाय थाल्न त सम्भव होला, तर तपाईँले भने जस्तो त्यसलाई स्केल अप गर्नलाई, ठुलो वृद्धि गर्नलाई त थप पुँजी चाहियो। अब यसमा जे भइरहेछ त्यसमा चाहिँ तपाईँको अब्जर्भेसनहरू चाहिँ के हो?
नेपालमा हाम्रो सक्सेस स्टोरीहरू धेरै कम छन्, होइन, र राम्रो काम गरेकोहरूलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ र कम्पिटेटरै हुन् पनि उहाँको काम राम्रो छ भने भन्नुपर्छ भन्ने त्यो अलिकति हामी कम देख्छौँ, होइन। एक हिसाबले चाहिँ एउटा समय आयो कि स्टार्टअपलाई मिडियाले एकदमै ठुलो बनाएर सक्सेसफुल नभए पनि मिडियाप्रेनर चाहिँ बनाइदियो, होइन। सायद अहिले चाहिँ अलिकति कम भएर सबैजना चाहिँ होइन है सक्सेसको परिभाषा अलिकति फरक हुने रहेछ भन्ने चाहिँ आएको छ। हामी के देख्छौँ भने सुरु गर्यो, मार्केट नेपालको लागि मात्र हो कि बाहिरको लागि भन्ने चाहिँ हेर्नुपर्ने भयो कि पहिला सुरु गर्दाखेरि नेपालमा नै गर्ने भन्ने चाहिँ हुन्छ, होइन। तर हाम्रो स्केल गर्दाखेरि नेपालको पपुलेसनले त्यो थेग्न सक्छ कि सक्दैन, होइन, या त्यो मार्केट साइजले पुग्छ कि पुग्दैन, या त्यो जुन चाहिँ इन्भेस्टमेन्ट चाहिन्छ त्यसले पुग्छ कि पुग्दैन भन्दाखेरि अहिले जब स्टार्टअप हेर्छौँ त्यो चाहिँ हामीले रिजनल हुन्छ कि ग्लोबलै हुन्छ कि त्यो हिसाबले सोच्नुपर्ने चाहिँ बाध्यता बनाएको पनि छ, होइन? त्यो चाहिँ त्यतातिर चाहिँ जानुपर्छ जस्तो लाग्छ, किनभने नेपाली प्रडक्ट र सर्भिसेसहरू बाहिर जानु सक्दैन भन्ने चाहिँ नहुनसक्छ। हो, त्यसमा पनि अब नेपाली कम्पनीले बाहिर इन्भेस्ट गर्नु मिल्दैन भन्ने त्यो त्यो कतिपय कुराहरू परिवर्तन सायद बिस्तारै हुँदै पनि जान्छ होला, होइन? नेपालको पैसा बाहिर लानु मिल्दैन भन्ने हिसाबले हामीले बाहिर कम्पनी खोल्नु पऱ्यो भने नेपाली नागरिकले पाउँदैन भन्ने अहिले पनि छ, होइन? अब त्यसले गर्छ होला, तर हामीले धेरै किसिमले गरिरह्यो होला।
गर्नेले गरिरहेछन्, अब
अब त्यतातिर चाहिँ हामी जानुपर्छ कि जस्तो लाग्छ।
अब तपाईँले अब धेरैवटा स्टार्टअपहरूलाई मेन्टरिङ गर्नुभएको छ, अब त्यो सेवाहरू दिइसक्नु भएको छ। अब यस्ता स्टार्टअपहरूको ती उद्यमीहरूको सोच व्यवहार कस्तो पाउनु भएको छ र उनीहरूको चाहिँ नि आफ्नो व्यवसायप्रतिको कमिटमेन्ट भन्छ नि, प्रतिबद्धता कस्तो पाउनु भएको छ कि भर्र आयो अब भएन भन्यो विदेश गइहालौँ भन्यो छ कि कस्तो छ खास?
अब सबैजनाले स्टार्टअपतिर या आफ्नो व्यवसायतिर आकर्षित हुनु राम्रो हो जस्तो लाग्छ, किनभने पहिलाको हाम्रो जति पनि विद्यार्थीहरू हुन्थे होइन, उनीहरूले चाहिँ के काम गर्ने भन्दाखेरि होइन म कामै गर्छु अरूलाई भन्नेबाट अहिले चाहिँ आएर होइन म आफै नै केही गर्छु भन्ने त्यो परिवर्तन हुनु या त्यसमा रूपान्तरण हुनु एकदम राम्रो चिज हो। तर के पनि भइयो भने गत 15-20 वर्ष या 25 वर्षकै हामीले अनुभव हेऱ्यो भने धेरै व्यवसायहरू कस्तो फस्टायो त भन्दाखेरि ट्रेडिङ बिजनेस गर्नेहरू फस्टाए होइन, सामान ल्यायो बेच्यो, उहाँहरूको राम्रै चलिरहेछ। तर उद्योगकै हिसाबले यिनै लगानी गरिकन लगानी गरेर त पर्खिनु पर्यो होइन, वेटिङ टाइम हुन्छ। आज लगानी गर्ने बित्तिकै ट्रेडिङमा जस्तो भोलि नाफा सट्ट आउने त नहुन सक्छ होइन, त्यो भनेर ट्रेडिङ बिजनेसमा आजको भोलि हुन्छ भन्ने होइन। तर उद्योग चलाउँदाखेरि या के गर्छु भन्दा त्यसको टाइम अलिकति बढी, त्यो पेसेन्स चाहिँ नभएको होइन, अलिकति कम भएको हो कि जस्तो चाहिँ लाग्छ। किनभने भोलि आएर चाहिँ 1.5-2 वर्षमा नै केही नहुँदाखेरि अब यो मेरो लागि होइन भन्ने हो कि जस्तो लाग्छ। अर्को चाहिँ धेरै हामीले मेन्टरिङ गर्दाखेरि के देखेको छ र म मेन्टरिङमा धेरै फोकस किन गरेको भन्दाखेरि कुनै पनि बिजनेस आइडिया एकपल्ट सक्सेस भएर उनीहरूले यसो अगाडि लिएर जाँदाखेरि एउटा स्टार्टअपको जुन चाहिँ आइडियाले अगाडि लिएर गएको हुन्छ त्यतिले पुग्दैन, एउटा व्यावसायिक योजना हुनु पर्यो होइन, त्यसमा कति लागत परेको हो, कति नाफा हुन्छ, त्यसको राम्रोसँग छिनफान गरेर त्यो धेरै कति समय लाग्छ त्यो देख्दैन होइन।
कति समय लाग्छ,
पहिला सुरु त आफ्नो लगानी गर्यो, के गर्यो गर्यो, पछि अलिकति ठुलो हुँदाखेरि ल डिमान्ड आयो, ल आज व्यवस्थापनै गर्न सकेन होइन।
व्यवस्थापनै गर्न सक्दैन,
त्यसले गर्दाखेरि पनि क्वालिटीमा डाउन भएको या कस्टमरलाई जुन चाहिँ पहिला रुचि बनाइरहेको पछि सर्भिस दिनु नसकेको त्यो कुराहरूमा चाहिँ हामी देख्छौँ, जुन चाहिँ त्यो कम्पनीको प्रोग्रेसनमा नर्मल हो होइन। र हामी के देख्छौँ भने पहिला सुरु एकपल्ट पैसा लिएर आएर लगानी गर्यो या सुरु गरेर ल राम्रो भएपछि सायद लोन पनि लिन थाल्यो, त्यसको पछि अब हामी पढ्ने पनि पढाउँदाखेरि या हामीले आफैले पनि भएको चाहिँ भ्याली अफ डेथ भनेर आउँछ होइन। एकपल्ट राम्रो भएपछि एकपल्ट त्यो डाउन ट्रेन्डमा आउँदाखेरि किनभने डिमान्ड बढी भएर पनि हुनसक्छ, एक्सपेन्सन भएर पनि हुनसक्छ, धेरै कारणले हुनसक्छ होइन। त्यो भ्याली अफ डेथलाई चाहिँ उकास्नु नसकेर धेरैभन्दा धेरै कम्पनी चाहिँ त्यतातिर बिग्रेको पनि हामी देख्छौँ। त्यो किन भन्दाखेरि एउटा प्यासनले त काम गर्यो, तर भोलि सञ्चालन गर्नलाई त व्यवस्थापन त चाहियो, पैसा पनि चाहियो होइन। ती कुराहरूमा ध्यान नदेखेको चाहिँ हामीले धेरै देख्छौँ।
जस्तो तपाईँले यो नेपाल एन्टरप्रेन्योर्स हब जुन छ यहाँको, त्योबाट पनि त स्टार्टअपहरूलाई उनीहरूलाई विभिन्न सेवा दिने, नर्चर गर्ने काम सिकाउने, स्केलेबल बनाउने, अब यो सबै गरिरहनु भयो होला। त्यो चाहिँ कस्तो भइरहेछ, त्यसबाट चाहिँ के पाठहरू तपाईँले सिक्नु भएको छ अथवा हामीले के सिक्ने त्यसबाट?
हाम्रो त कोसिस हो, हाम्रो साथीभाइहरू मिलेर ल एउटा सोसियल सर्भिस जस्तो गर्नुपर्छ, हाम्रो आफ्नो व्यवसाय छँदैछ तर यो इकोसिस्टमलाई बिल्ड गर्नुपर्छ, धेरैजना धेरै आउनुपर्छ भन्ने थियो। हाम्रो यो स्टार्टअप विकेन्डको कार्यक्रमहरूबाट 600 भन्दा बढी पार्टिसिपेन्टहरू आएर होइन, जुन चाहिँ कम्पनी या आइडियामा चल्छु भनेर भन्यो त्यही कम्पनी चलेन होला, तर उहाँहरूले सिकेकोबाट नयाँ कम्पनी खोल्दाखेरि या अरू पार्टनरसिप गर्दाखेरि चाहिँ राम्रो काम गरेको धेरै उदाहरणहरू छन् होइन। हामीले त्यसको तथ्याङ्क पनि आज पनि हामी त्यो कुरा गर्दैथ्यौँ होइन, 65 भन्दा बढी त कम्पनीको फाउन्डर बनिसकेको रहेछ।
ए 600 मध्ये
भन्दाखेरि मोर देन 10% भनेको राम्रो रहेछ, होइन।
धेरै राम्रो
अब राम्रोमा अब नाम चलेकोमा हाम्रो भेद एप पनि हो होइन, जुन चाहिँ अहिले एजुकेसन सिस्टममा आएर लगानी पनि पाएर अब नेपालभन्दा बाहिर पनि लिएर जान खोजिरहेछ।
ए
अर्को गेमिङ कम्पनी यार्सा टेक भन्ने पनि हो होइन, जुन चाहिँ उहाँहरूले धेरै राम्रो गर्नु भइरहेछ। त्यस्तो थुप्रै अरू पनि उदाहरणहरू छन् होइन। अनि हामीलाई चाहिँ के लाग्छ भने त्यति बेला जब यो इन्क्युबेसन या एक्सेलरेसनको होइन या अरू धेरै यावतहरू गर्दाखेरि चाहिँ हामीले त्यो कम्युनिटी बिल्डिङको लागि चाहिँ फोकस गऱ्यौँ। यो गत 10 वर्षमा इन्भेस्टमेन्टको लागि पनि प्राइभेट इक्विटी पनि आयो, उहाँहरूको एसोसिएसनै एकदम राम्रो बनेको छ होइन। अब यदि राम्रो आइडिया छ र यदि चल्ने छ भने पैसाको नेपालमा कमी छैन भन्ने पनि भनिसकेको छ होइन। त्यो चल्नु पऱ्यो भने चाहिँ देखाउनु चाहिँ सक्नु पऱ्यो। ती कुराहरूमा चाहिँ अहिले हामीले मेन्टरिङमा फोकस गरेको कारण चाहिँ किन भन्दाखेरि अझ पनि साथीभाइहरूलाई के लाग्छ भने प्रडक्ट या सर्भिस भयो भने पुग्छ होइन, मैले पहिला चलाइसकेको छु, मलाई आउँछ भन्ने कन्फिडेन्स छ होइन, त्यतिले चाहिँ पुग्दैन भन्ने चाहिँ हो होइन।
भन्ने कन्फिडेन्ट आइसकेको हुन्छ।
त्यसलाई अलिकति मापन गरिकन, त्यसलाई राम्रोसँग एनालिसिस गरिकन भोलि ठुलो हुनुको लागि धेरै कुराहरू चाहिन्छ। र अर्को चाहिँ नेपालमा हामीले देखेको मेन्टरिङमा अहिले पनि हामी मन्थली मेन्टरिङ हामी गर्छौँ होइन, पब्लिकली हामीले भनेको छैनौँ, तर हामीले चिनेको जुन चाहिँ इकोसिस्टममा छ उहाँहरूलाई बोलाएर हामीले मन्थली एक दिन चाहिँ हामीले छुट्याएर उहाँहरूलाई प्रशिक्षण दिने हामी काम निरन्तरता छ। त्यसमा हामी अर्को चाहिँ के देख्छौँ भने भोलि एक्लैले काम गर्दाखेरि असहज हुने र त्यसमा साथीभाइलाई पनि ल्याउनु पर्ने होइन, र साथीभाइलाई ल्याउँदाखेरि त्यो स्ट्रक्चरमा चलाउनु नजान्ने पनि हामीले देख्यौँ र कतिजना कोफाउन्डरहरू मिलेको पार्टनरसिपहरू बिग्रेको पनि देख्यौँ। प्रडक्ट र सर्भिस राम्रो छ, तर जब अब पैसा आउनु थाल्यो या पैसा आएन त्यति बेला चाहिँ मनमुटाउ भएर अगाडि बढ्न नसकेको पनि धेरै उदाहरणहरू हामीले देख्यौँ।
जस्तो कुनै पनि कम्पनी, एब्सोल्युटली म त्यही नै सोध्दै थिएँ वास्तवमा।
टिममा काम गर्नु नसक्ने।
यो कम्पनी सुरु गरिसकेपछि अब बजारीकरणको कुरा होला, कानुनी कुराहरू होला, व्यवसाय गर्ने हामी वातावरणको कुरा गर्छौँ नि, इन्भाइरोमेन्ट, पोलिटिकल, सोसियल अनेक छ नि त। अब हायर फायर कसरी हायर गर्ने मान्छेलाई, टिममा कसरी काम गर्ने, यहाँले भने जस्तो यस्तो कुराहरूको ज्ञान पनि त त्यो चाहिँ उमेरसँगै अलिक खारिँदै अनुभवले ल्याउने कुराहरू पनि हो नि। एकैचोटि युवाहरूको आइडिया राम्रो हो, स्केलेबल पनि होला, पैसा पनि आयो होला, तर यो अहिले भनेका कुराहरू नहुँदाखेरि पनि उसले म्यानेज गर्न नजाने हो त।
एकदमै तपाईँले भन्नुभएको, तपाईँको नि अब धेरै अनुभव छ होइन। यो विषयलाई हामीले जहिले पनि सबै कार्यक्रममा हामी भन्ने गर्छौँ होइन कि हामी यो एक्सेलरेसन प्रोग्राम या बुट क्याम्प हामी किन गर्छौँ त भन्दाखेरि जसलाई चाहिँ 10 वर्ष 15 वर्ष लगाएर सिकिन्छ त्यो काम 2-3 दिनमै सिक्नु पर्यो, या ए यस्तो पनि हुँदो रहेछ है थाहा हुनु पर्यो होइन। कतिजनाले चाहिँ यो ज्ञान दियो गफ दियो भनेर चाहिँ भन्छन्, जब जुत्ताले पोल्छ ए त्यति बेला चाहिँ मलाई हिँड्न गाह्रो भयो भनेपछि अनि हाम्रो त्यो पूर्व तयारी भन्ने नै छैन कि नेपालमा
उयो नेपालीहरूलाई एउटा के भन्ने गरिन्छ भने, हुन त मान्छे समग्रमा हो, तर नेपालीहरूको बढी चाहिँ उसलाई त्यहाँ खाल्टो छ नजाऊ भन्यो भने मान्दैन अरे। ऊ आफै खाल्टो, उसले सिकाएको उसले सिक्दैन, ऊ आफै गएर खाल्टोमा परेर दुःख पाएपछि ए भन्न त भनेको थियो, ल यस्तो पो हुँदो रहेछ भन्ने जान्छ अरे भन्छ।
हो नि। अब यसैमा जोड्दाखेरि मेरो श्रीमती लुमन्ती डेन्टल क्लिनिक पाटनढोकामा चलाउँछ होइन, घर आउँदाखेरि दाँत दुखेको मान्छे मात्रै आउँछ भनेर भन्ने गर्छ कि होइन।
हजुर,
अब दाँत नदुख्ने मान्छे त किन जानु पर्यो जस्तो लाग्छ, तर हाम्रो पूर्व तयारी छैन भने त होइन, पहिला सानो केही नभएकोमा पनि जाँदाखेरि एउटा सानो ट्रिटमेन्टले काम हुने ठाउँमा भोलि त खाल्डो
किन जान्छ? समस्या भइसकेपछि जाँदा धेरै टाइम, पैसा, पीडा सबै भयो।
पर्छ। कम्पनीहरूमा पनि त्यही देखिन्छ होइन।
कस्तो राम्रो।
उनीहरूले सुरु गर्दाखेरि ल है यो गर्नुपर्छ, यसमा गर्नुपर्छ, यसमा ध्यान दिनु है भनेर भन्दाखेरि चाहिँ नमान्ने या त्यो ज्ञानको कुराहरू सिक्न नै नजाने, मलाई आउँछ, मेरो त यति राम्रो इन्जिनियरिङ प्रडक्ट छ या यस्तो गरेको छु, यो त फेलै खाँदैन भन्छ। जब व्यावसायिक मोडलमा ल्याउनुपर्छ भोलि त ग्राहकले त मन पराइदिनु पऱ्यो नि होइन।
अहिले पनि तपाईँको नेपाल अन्टरप्रेनर्स हब चलिरहेछ?
चलिरहेछ, तर हामी एकदमै कम इन्टरभेन्सनमा काम गरिरहेछौँ।
जस्तो यस्तो थुप्रै संस्था आयो नि नेपालमा, जस्तो हाम्रो अन्तर्प्रेरणा छ, रक स्टार्ट अब त्यो के फर नेपाल भन्छ अहिले, One to watch भन्ने भयो नेदरल्यान्डको।
Rockstar one to watch.
अनि त्यस्तै अब कलेजहरूले नि अब कुसुमले पनि स्टुडियो आइडिया भनेर सुरु गर्यो, आइडिया स्टुडियो, अनि अरू कलेजहरूले पनि गरेका छन् क्यारे।
आइडिया स्टुडियो
अब उहाँहरूले कस्तो गरिरहनु भएको छ र यो सबैको समग्रमा चाहिँ त्यसले के हाम्रो स्टार्टअपहरूलाई साँच्चीकै अगाडि पुस गर्नलाई काम भइरहेछ कि उहाँहरूको पनि स्लो भएको छ कि के देख्नुहुन्छ तपाईँ, अलि नजिकमा हुनुहुन्छ उहाँहरूसँग?
यो त परिस्थितिसँग सँगै जाने हो होइन। तर जुन चाहिँ एउटा यो स्टार्टअपमा या नवाचारमा नवविचारमा चाहिँ काम गर्नुपर्छ, इनोभेसन ल्याउनुपर्छ, अन्टरप्रेनरसिपमा जानुपर्छ भने त्यो हुनु एकदमै जरुरी छ। यदि देशलाई उकास्ने हो भने
जरुरी छ, तर उहाँहरूको रफ्तार कस्तो छ, उहाँहरू रोकिनु भएको छ कि त्यसले साँच्चीकै मद्दत गरिरहेछ कि, यसो एनालिसिस गर्दा कहाँ छन्, कहाँ हुनुहुन्छ उहाँहरू?
हो, म त्यतै आउन लागेको होइन। हामीले के देख्छौँ भने अब कुनै चिज हामीले अगाडि बढाउँदाखेरि त पहिला त एउटा आफ्नो प्यासनले गर्छौँ होइन। हामी पनि नेपाल अन्टरप्रेनर्स हामीले अरूलाई सपोर्ट गर्ने भन्दाखेरि पनि हामी आफै पनि त स्टार्टअप थियौँ सुरु गर्दाखेरि होइन। हामीले देख्यौँ कि यसको सस्टेनेबिलिटी एकदम इम्पोर्टेन्ट छ भनेर। तर जुनै पनि एक्टिभिटीहरू हुँदै जान्छन्, कुनै केही कारणले गर्दाखेरि शिथिल भएर जान्छन्, फेरि आउँछन् जान्छन्, त्यो आफ्नो मार्केटको एउटा डाइनामिक्स हो होइन। तर यो कुराहरू चाहिने चाहिँ किन भन्दाखेरि यदि देशलाई चाहिँ राम्रोसँग आर्थिक उन्नतितिर लिएर जाने हो भने हामीलाई व्यवसाय गर्ने मान्छेहरू धेरै चाहिन्छ, स्टार्टअप गर्नेहरू चाहियो होइन, जसले चाहिँ आय आर्जन गरेर काम पनि दिनेहरू चाहियो। यो काम गर्दाखेरि यसमा कुनै यसरी नै काम गर्नुपर्छ भनेर लाछाप लाएर मोडल त बनेको छैन होइन, यो नयाँ बाटो हो, हुन पनि सक्दैन।
त्यो त हुन पनि सक्दैन।
त्यसकारण यसमा फेलियर रेट पनि हाई हुन्छ होइन, यसमा नमिलेको या बिग्रेको या त्यो नभएको पनि हुन्छ। तर त्यसैमा चाहिँ यो रफ्तार, यो जुन चाहिँ छ यो इन्टरभेन्सनहरू, यसलाई रोक्नु चाहिँ यो उनीहरूले गर्नु सकेन, त्यसले गर्दा रोक्नुपर्छ भन्ने चाहिँ त्यतातिर चाहिँ जानु हुँदैन जस्तो लाग्छ होइन। अरू आउँछन्, अरूले गर्छन्, तर यसलाई टेवा चाहिँ दिइरहनुपर्छ होइन। यो चाहिँ हुन्छ, ऊर्जा चाहिँ चाहिन्छ, यसलाई चाहिँ राम्रोसँग गर्नुपर्छ, अगाडि लिएर जानुपर्छ भन्ने कुराहरू चाहिँ चाहिन्छ। र अहिलेको तपाईँको प्रश्नमा पनि संस्थाहरूले के गरिरहेछ त भन्दाखेरि कति अलिकति शिथिल होलान्, कतिले एक्टिभ होलान्, कहीँ नयाँ प्लेयरहरू आएको होला, कलेजेसहरूले पनि सुरु गरेको छ। पहिला त कलेज सक्नेहरूले गर्थ्यो, अहिले त हायर सेकेन्ड्रीमा पनि ल है केही इन्टरभेन्सन गरौँ भनेर ल्यायो, त्यो राम्रो कुरो हो। किनभने यो कुराहरू त 11-12 क्लासमा होइन, यो त हाम्रो 4-5 क्लासदेखि नै सिकाउनुपर्छ जस्तो लाग्छ।
होइन, मेरो प्रश्न के हो भने यो सपोर्ट सिस्टममा स्टार्टअपहरूलाई ग्याप चाहिँ कहाँनिर छ, के के कुरामा ग्याप छ, कहाँनिर ग्याप छ र त्यसलाई चाहिँ नि कसरी त्यो एड्रेस गर्न सकिन्छ?
एउटा चाहिँ मलाई के लाग्छ भने जति पनि यो स्टार्टअपको इकोसिस्टममा काम गरिरहेको हुनुहुन्छ होइन, उहाँहरू सँगै पहिला जसरी आएको थियो, मिलेर काम गरौँ भनेर आएको थियो, त्यो चाहिँ कता कता यो कोभिड पछि चाहिँ कता कता बिख्रेको जस्तो भएको छ। त्यो एउटा फेरि आएर उता के भइरहेछ, यता के भइरहेछ, कसरी एकाअर्कालाई सपोर्ट गर्ने भन्नेतिर चाहिँ त्यो अलिकति कम भएको जस्तो लाग्छ होइन। जसले गर्दाखेरि नयाँ मान्छे कोही बाहिरबाट आउँदा कोसँग कुरा गर्ने भन्दाखेरि यो त कम्पिटिटर हो, यताको हो, उसको जाने उता नजाने भन्ने जस्तो भयो कि होइन। पहिला जुन चाहिँ इकोसिस्टमले एकाअर्कालाई सपोर्ट गर्नुपर्छ भन्ने त्यसको त्यो डायलग जुन चाहिँ हुन्थ्यो होइन, त्यो चाहिँ भएको छैन। जुन चाहिँ सायद कसैले टेवा अगाडि लिएर गएर चाहिँ गर्नु सक्यो भने एकदमै राम्रो हुन्छ। सायद सबैजना बिजी पनि भयो होला होइन, त्यसले गर्दा पनि हुनसक्छ।
कि चाहिँ नि यसलाई पनि अलिकति आफ्नो व्यवसाय हो, पैसा कमाइहालौँ, मैले देख्छु कतिपय स्पोन्सर खोजेर त्यो चक्करमा हिँडेको, अनि अब त्यहाँ जो चाहिँ नि अब जुरीमा बस्या होला, मेन्टरमा बस्या होला, उनीहरूलाई पनि पे गर्नुपर्छ भन्ने सिस्टममा गएको हो कि, त्यो के कारणले यो ग्याप भएको त कम्युनिकेसन?
एउटा त अब कोभिड पछि होइन, अब देशको स्थिति नै अलिकति गाह्रो भएर आएको भनेर भन्दाखेरि सबैजनाको प्रायोरिटी त आफूले के दुई पैसा आर्जन गरौँ भन्नेतिर लाग्यो। कतिजनाको त यो एउटा साइड हसल भनेर भन्छौँ होइन, ल साइडमा गर्ने, ल टाइम फुर्सद भए सहयोग गर्ने भन्नेतिर लाग्यो।
फुर्सद भयो भने यसो
यता आफ्नो प्राइमरी एरियामा नै अलिकति गाह्रो भएपछि उतातिर अलिकति कम भएको, जस्तै नेपाल अन्टरप्रेनर्स हबमा पनि हाम्रो साथीहरू पनि त्यसरी नै भएको थियो। पहिला आफ्नो अलिकति स्ट्रङ नै बनाऊ भन्नेतिर गएको, सायद अरूहरूको पनि सायद त्यस्तै कथा हुनसक्छ।
फन्डिङ ग्यापको चाहिँ के छ नि, पैसो चाहिँ लगानी कतिको पाइरहेछन्, त्यो सोचे जस्तो पाएछन् कि छैनन्, अब विदेशबाट त अब नेदरल्यान्डवालाले अलिअलि गर्लान्, अब बाँकी त स्वदेशी सपोर्ट सिस्टमहरू छ। पैसाको कुरो चाहिँ के छ?
ओके, त्यो पैसा कुरो गर्नु अगाडि अहिलेको अर्को पार्टमा चाहिँ सायद ग्याप चाहिँ कहाँ छ त भन्दाखेरि जुन चाहिँ गभर्मेन्टको इन्टरभेन्सनहरू आउनुपर्ने र अहिले त एउटा नियमावली र कार्यविधि पनि बन्यो होइन। नेपालमा चाहिने भनेको इन्फ्रास्ट्रक्चर हो होइन, जुन चाहिँ प्राइभेट सेक्टरले बनाउनै सक्दैन।
पूर्वाधार हो। कस्तो पूर्वाधार?
पूर्वाधार हो। पूर्वाधार भन्दाखेरि एउटा कुनै एउटा फिजिकल स्पेस हुनु पर्यो पूर्वाधार, जहाँनिर चाहिँ सबैजना आएर होइन कुरा गर्नु सक्ने, काम गर्नु सक्ने, उनीहरूको प्रडक्ट र सर्भिसेसमा सबै कुरा सर्भिसेसहरू सबै हुने होइन, र जतिजना पनि आउँछन् कम्पनीमा रेजिस्ट्रेसन गर्नेदेखि लिएर ती यावत जुन चाहिँ सरकारी त्यसलाई वान विन्डो पोलिसी गरेर के गर्नुपर्छ त होइन, जानकारी दिनुपर्ने।
ए छ,
किन कतिजनालाई 2 महिना 3 महिनापछि सुरु गरेपछि या वर्ष दिनपछि थाहा हुन्छ कि ए मैले त यो पनि गर्नुपर्ने रहेछ, मलाई यहाँ फाइन लाग्यो होइन होइन, त्यो त्यस्तोहरू त्यो सबै कुराहरू पहिला नै भइदियो भने राम्रो हुन्छ, जुन चाहिँ गाह्रो चाहिँ छैन होला होइन।
अडिट पनि गर्नुपर्ने रहेछ। मैले त्यो तपाईँ जस्तै अन्टरप्रिनर हब जस्तै अरू संस्थाहरूमा हेर्दाखेरि उहाँहरूले त्यो सबै सुविधा हामी एउटै वान विन्डोबाटै दिने गरेका छौँ, दर्तादेखि लिएर कानुनी अरू कुराहरू, अडिटको सिस्टमको कुराहरू, इभन पैसा खोजिदिने कुरा कतिले आफैले पनि कतिवटामा हालिदिएको खोजिदिएको त्यस्तोहरू पनि थियो। त्यसबाट चाहिँ कतिको मद्दत भइरह हो?
मद्दत भएको छ होइन, तर उद्यमीहरूलाई के छ भने हामी सँगै काम गर्दाखेरि उहाँहरू फर्मल बिजनेसमा रेजिस्ट्रेसन गराउनु डराउनुहुन्छ।
किन नि?
अब त्यो ट्याक्सको कारणले हो कि न के भएर दुःख दिन्छ भनेर हो कि होइन, त्यसको पनि एउटा स्टडी गर्नुपर्छ है भनेर हामीले अस्ति पनि ललितपुर महानगरपालिकामा पनि ल है महिला उद्यमीहरू कतिजना रेजिस्टर छन् त भनेर काठमाडौँ युनिभर्सिटीसँगको सहकार्यमा गर्दाखेरि वार्ड वार्डमा खोज्दै जाँदाखेरि सायद 2800 जना जति निक्ल्यो होइन, त्यसमा 1000 पनि रेजिस्टर छैन होइन, र उहाँलाई रेजिस्ट्रेसन ल्याउनुको लागि एकदमै गाह्रो होइन।
2800? हो हो हो। किन दर्ता भएपछि पैसा तिर्नु परिहाल्छ भन्ने भयो होला।
त्यसमा किन भन्दाखेरि कस्ट बढ्यो भन्ने, कम्पिटिटरले गर्दैन होइन, मैले गरेँ भने त मेरो 2 पैसा महँगो हुने भयो भन्ने भयो, अनि त्यो काम गर्दाखेरि मेरो टाइम वेस्ट हुने भयो होइन
ए मैले किन गर्ने? भने सरकारलाई करको दायरा बढाउनु त थुप्रै ठाउँ छ त, त्यो पनि रहेछ।
रहेछ। एकदम उहाँहरूले अलिकति राम्रोसँग सुविधा दियो सरकारले भन्यो भने त्यहाँ धेरै ठाउँ चाहिँ देखिन्छ, जहाँनिर चाहिँ उहाँहरूले अगाडि आएर गर्ने, त्यसले गर्दाखेरि हाम्रो अगाडि देखिँदैन। अनि के चाहियो भने पनि उहाँहरूको व्यावसायिक योजना नै हुँदैन होइन। एउटा लोन लिनुको लागि एक पन्ने बनाएको हुन्छ, जसले दिन्छ उसले नै बनाइदिन्छ, के को लागि भन्ने पनि थाहा हुँदैन होइन। अनि आफ्नो रेजिस्टरमा त वर्ष दिनमा आफूले अडिट गरे पुग्ने भयो होइन। जब अर्को रेजिस्ट्रेसनमा आएपछि मात्र गाह्रो हुन्छ। त्यसमा फेरि फ्रिलान्सर्सहरू धेरै छन् होइन। पछि आएर यो गत 10 वर्षमा धेरै डक्टर लयर्सहरू पनि सर्भिसको लागि रेजिस्ट्रेसन भएर आयो, किनभने उहाँहरूको त फिज आउँछ, त्यो कहाँ जाने भन्ने कुरा भयो। तर राम्रोसँग प्रोसेसमा गऱ्यो भने उहाँहरूको पनि आफ्नो बिजनेस राम्रोसँग गर्नु सक्ने होइन। उहाँहरूले ठुलो मान्छेले गरेको छैन, म सानो मान्छेले किन गर्नु भन्ने पनि हामी जब उद्यमीहरूसँग काम गर्दाखेरि होइन, गाडी चढ्ने मान्छे, घर भएको दुईवटा बङ्गलो मान्छेको त कम्पनी रेजिस्ट्रेसन छैन, म किन गर्नु भन्ने पनि छन् होइन।
भनेपछि फन्डिङको जुन सोध्दै थिएँ नि तपाईँले, पछि भन्छु भन्नुभएको थियो मैले, के छ पैसा पाउनलाई कतिको सजिलो छ स्टार्टअपहरूलाई, कतिको एभाइलेबल छ नेपालीहरूबाट आउने पैसा, विदेशबाट आउनेको के छ, यसको माने अलिकति भनिदिनु न।
हजुर, यसमा यो पैसा हामीले मूल्याङ्कन गर्दाखेरि राम्रो कम्पनी छ र त्यो कम्पनीले राम्रोसँग वृद्धि गर्न सक्छ भन्यो भने पैसाको कमी चाहिँ छैन होइन। सायद अब राम्रो कम्पनी छ र सबै कुरा ठिक छ भने त ब्याङ्कबाटै लोन लिए भइहाल्यो होइन, किनभने सबभन्दा सस्तो त त्यहाँ हो होइन। भने बिस्तारै फाइनेन्स कम्पनी गर्दै कोअपरेटिभमा जान्छ र त्यसको पछि इन्डिभिजुअलमा जानु खोज्छ। राम्रो कम्पनी छ र यसले चाहिँ राम्रोसँग गर्नु सक्छ भन्दाखेरि इन्डिभिजुअल इन्भेस्टरहरूको नि नेपालमा कमी छैन। जब म एफएनसिसिआईको स्टार्टअप र इनोभेसन कमिटीको को-चेयरमा हुँदाखेरि त्यहाँनिर एउटा सुरु भएको थियो प्रोग्राम, जहाँनिर 50 इन्भेस्टर्स के अरे 50 कम्पनीज भनेर सुरु भएको थियो होइन। त्यसमा पिचिङ गर्न आउँदाखेरि 8-10 वटा कम्पनी मात्रै सेलेक्ट भएर आएको थियो, त्यहाँ सयौँभन्दा बढी एप्लिकेसन पनि आएको थियो। किन भन्दाखेरि आइडियामा पैसा हाल्न चाहिँ अझ पनि पैसा छैन नेपालमा।
प्रोजेक्ट फाइनेन्सिङ सिस्टमै छैन नि फेरि हामी कहाँ।
प्रोजेक्ट फाइनेन्सिङ त पहिला एनआइडिसीको पालामा एकदम राम्रो थियो, त्यो किन गयो भन्ने थाहा छैन होइन। हिस्टोरिकली हेर्दाखेरि होइन, अहिलेको धेरैवटा इन्डस्ट्रीहरू इस्टाब्लिस भएको एनआइडिसीले गरेको भनेर हामी सुन्छौँ पनि। राम्रो जुन चाहिँ प्रयत्न थियो, राम्रो काम पनि भएको थियो। त्यस्तो अहिलेको माहौलमा त्यो चाहिन्छ जस्तो लाग्छ कि। त्यो त प्रोजेक्ट फाइनेन्सिङ भयो, स्टार्टअपलाई त 20 लाख 50 लाख भनेको धेरै पैसा पनि हो होइन। त्यो अभाइलेबल गराइदिने चाहिँ माध्यम छैन कि।
त्यत्रो भेन्चर क्यापिटल, एन्जल इन्भेस्टर्स भन्ने आएको छ नि त, अनि तिनीहरूबाट हुँदैन?
उहाँहरू किन आएको भन्दाखेरि उहाँहरूको धर्म भनेको पैसा कमाउने हो होइन। कम्पनीलाई एक हिसाबले सहयोग हुने आफ्नो ठाउँमा छ होइन। अब यो कुरा त्यो एन्जल इन्भेस्टमेन्ट हुन्छ कि, एन्जल इन्भेस्टमेन्ट त नेपालमा अहिले पनि छैन, प्राइभेट इक्विटी हुन्छ। उहाँहरूको इन्टरभेन्सनमा राम्रो छ। जुन चाहिँ ब्याङ्कले कोल्याट्रल मागेको ठाउँमा उहाँहरूले चाहिँ कोल्याट्रल नमागिकन नै हामी पैसा दिन्छु भनेर आएर धेरैवटा कम्पनीलाई सहयोग पनि भएको छ। तर त्यो cost of fund is very high हो।
तपाईँले एन्जल इन्भेस्टर छैन भन्नुभयो, किन छैन र? छैन नेपालमा?
एन्जल इन्भेस्टमेन्टको सायद
के हो कन्सेप्ट, के हो त्यसको?
अहिलेसम्म रुल छ जस्तो लाग्दैन होइन। एन्जल इन्भेस्टर त जस्तै म पनि तपाईँ पनि एन्जल इन्भेस्टर भन्न सक्नुहुन्छ नि होइन।
एब्सोल्युटली।
त्यो इन्भेस्टरको लगानी भयो तर त्यसको
कुनै आइडियामा राम्रो लाग्यो म लगानी गर्छु भन्ने कुरा आयो, इक्विटी पार्टनरै हुने हो।
आधिकारिकता कसरी गर्ने, त्यसको सेयरलाई कसरी गर्ने, त्यो गर्ने चाहिँ
त्यो त कम्पनी नियमावलीबाट हुँदैन र कि मिल्दैन?
सायद मिल्दैन होला। मलाई त्यसमा अब एन्जल इन्भेस्टरकै ज्ञान त छैन होइन, I have to be very honest होइन।
हजुर,
तर अहिलेसम्ममा चाहिँ कुनै कम्पनीलाई मैले हेर्ने चाहिँ के हो भने, ल 10वटा आइडिया राम्रो आएको छ, 10वटामा चाहिँ यो 3टाले चाहिँ गर्छ है भन्ने भएर चाहिँ त्यहाँनिर चाहिँ कसैले चाहिँ म लगानी गर्छु भनेर आउनेहरूलाई ल है म सपोर्ट गर्छु भन्ने आउनेहरू इन्फर्मली चाहिँ पक्कै छ होइन। नेपालमा ल है कसैलाई चाहिँ गर्नु पऱ्यो भने, सपोर्ट गर्नु पऱ्यो भने 2-4 लाख रुपियाँ सापट्टि दिने कि या 50 करोड रुपियाँ लिने आफ्नो ठाउँमा छ त्यो होइन।
होइन, फर्मल कुरा त मैले जति सामान्य बुझेको छु, एन्जल इन्भेस्टर भनेको कुनै आइडिया मन पर्यो उसलाई चाहिँ ऊ इक्विटी पार्टनरमा जान्छ इन्भेस्टर। अब उसको 5 वर्षको कति वर्षको टेन्योर त्यो तोकेको हुन्छ, त्यसपछि ऊ आफ्नो खुट्टामा उभिने भएपछि ऊ त्यहाँबाट हट्छ होइन, आफ्नो सेयर बेच्छ, हट्छ। अब त्यही कुरा चाहिँ कम्पनीबाट भयो भने भेन्चर क्यापिटलिस्टहरू भए, व्यक्तिबाट भयो भने एन्जल इन्भेस्टर भयो भन्ने मैले बुझेको सामान्य कुरा त्यो हो।
हजुर,
त्यसको एभाइबिलिटी कस्तो छ भन्ने मात्रै हो।
इन्ट्रेस्टेड व्यक्तिहरू होइन या समूह नभएको होइन, देख्छौँ। तर उहाँहरूले अब कम्पनीहरूको जब एनालिसिस र मापन गर्छ होइन, ल यो म यसमा चाहिँ लगानी गर्छु भनेर आउनेहरू धेरै कम देखेको छु भने नभएको चाहिँ होइन।
अनि बाहिरबाट आउने चाहिँ कस्तो छ नि, बाहिरको लगानी
बाहिरबाट आउनेहरूको त अब त्यसको सायद छुट्टै, बाहिरबाट आउने भन्नाले कस्तो भन्नुभयो,
एफडिआई नै जस्तो रक स्टार्टहरूले पनि त बाहिरबाट पैसा ल्याएर दिइरहेछ नि त।
त्यसको अब छुट्टै भेहिकल बनाएर ल्याएको छ उहाँहरूले होइन, त्यसको छुट्टै इन्स्ट्रुमेन्ट हुन्छ।
हो,
अब एफडिआई ल्याउनुको लागि पहिला एउटा लिमिट कम थियो, त्यहाँदेखि बढायो अनि फेरि अहिले घटाएको छ होइन।
अहिले बढायो फेरि घटायो। हो,
त्यसमा भित्र आयो भने त्यो आउने भयो, त्यसमा चाहिँ कन्डिसनमा भर पर्ने भयो।
हजुर हजुर,
नेपाललाई चाहिने भनेको अहिले नर्मली प्राइभेट इक्विटी इन्भेस्टर्सहरूले उनीहरूको आइआरआर 20% भनेर भन्ने गर्छ, भनेको 5 वर्षमा उहाँहरूको पैसा डबल गरेर दिनु पर्यो होइन। त्यत्तिको सामर्थ्य भएको स्टार्टअप चाहिँ हुनु पर्यो। त्यस कारण त्यो वृद्धि दर धेरै हाई हुनुपर्ने भन्ने कारण नै त्यही हो।
हजुर,
नभएको होइन, दुई चारवटा राम्रो उदाहरण पनि छन् होइन। प्राइभेट इक्विटी कम्पनीहरूले राम्रो रिटर्न आएर के अरे एक्जिट गरेको पनि उदाहरणहरू हामी देख्छौँ। तर त्यो चाहिँ जेनरलाइज भएर आएको छैन।
नेपालमा एन्टरप्रिनरसिपको लागि अझै माइन्डसेट तयार नभएको हो, त्यसरी बुझ्न सकियो?
अन्टरप्रेनरसिपको लागि भन्नु मिल्दैन, किनभने हामी त म चाहिँ के भन्छु भने एज अ कन्ट्री होइन, हाम्रो देशै नेपाल त पहिलादेखि नै अन्टरप्रेनरियल थियो होइन, बिचमा हाम्रो बाटो गुमाएको मात्रै हो होइन।
हजुर,
नत्र भने त यति जुन चाहिँ धरोहरहरू हामी देख्छौँ त्यो त एडिसनल पैसा नभइकन त बन्ने थिएन, हामीले बाटो बिराएको मात्रै हो।
होइन, त्यो तपाईँले भनेको कुरा त कल्चरल कुरा होला नि।
अहिले नौलो परिभाषा
फुर्सद थियो मान्छेसँग, 3 महिना खेती गर्यो 1 वर्षलाई पुग्थ्यो, अनि के गर्ने भन्दा मन्दिर बनाउने, टुँडाल बनाउने, के गर्ने भन्ने थियो त्यहाँ। त्यो अन्टरप्रिनरसिप हो र त्यो?
त्यो नाफा नभइकन त कसरी बन्छ होइन, नाफा त हुनु पऱ्यो नि।
त्यो त स्टेटले पनि लगानी गर्यो होला होइन?
गरेको धेरै कम देख्छौँ होइन,
ए, समूहहरूले नै नाफाकै लागि गरेर देखिन्छ।
बडा आएको नै ल है के गरौँ भनेर देख्छौँ। अन्टरप्रेनरसिपको तपाईँले भन्नुभएको प्रश्न यदि मैले बुझेँ भने होइन, पोसिबिलिटी कति छ, माइन्डसेट नै बनेको छैन भन्दाखेरि त्यो बन्दैछ भनेर होइन।
हजुर
यो धेरै 10-15 वर्ष पनि भएको छैन, जुन चाहिँ अलिकति ओभरअल मासमा गएको भाइरल भएको भनेर भन्छौँ नि हामी होइन।
हजुर हजुर
पहिला बिजनेस पनि नभएको त होइन, न त व्यवसाय चल्ने थिएन।
हजुर।
तर अब नयाँ किसिमले नयाँ ढाँचाले काम गर्नु चाहिँ जान्नु पर्यो, सिक्नु पर्यो र त्यसको लागि सरकारबाट पनि सपोर्ट पनि आउनु पर्यो। सरकारको सपोर्ट आफ्नो ठाउँमा छ भने जुन चाहिँ इकोसिस्टम बन्नुपर्छ होइन, स्टार्टअपलाई होस् या उद्यमीलाई होस्, त्यो दुइटै बन्दै आउनु पर्यो।
सरकारको पोलिसीहरू चाहिँ नि कतिको स्टार्टअपलाई सपोर्टिभ गर्ने खालको छ, के के छ राम्रो, के के चाहिँ भएन, त्यो चाहिँ भन्नु।
त्यही त अहिले आएर जुन चाहिँ स्टार्टअपको परिभाषा नै बन्यो, त्यो एउटा राम्रो काम बनेको छ होइन, पैसा पनि राम्रो गरेको छ, तर त्यतिले मात्रै पुग्दैन होइन।
पैसा पनि दिने भयो, त्यो अझ राम्रो भयो।
त्यो त्यस कारण सुरुवात गरेर पहिला सुरु गरौँ, किनभने नभएको ठाउँमा केही काम भएको राम्रो हो, तर अझ पनि जुन चाहिँ एउटा स्टार्टअपको लागि चाहिने सबै सपोर्ट सिस्टम छ,
अब त्यो भने के के हो बुँदागत मलाई एउटा दुईवटा तिनवटा चारवटा भनिदिनु।
सबै कुरा मलाई थाहा भएको त राम्रो हुन्थ्यो होइन। मलाई
तपाईँ त गुरु नै हो नि स्टार्टअपको यत्रो वर्षदेखि
मेरो जानकारीमा चाहिँ मलाई के लाग्छ भने जस्तै अरू देशमा स्टार्टअपको लागि भनेर एउटा छुट्टै एउटा मेकानिजम भनौँ कि एउटा स्ट्रक्चर भनौँ कि त्यो एउटा चाहिन्छ जस्तो लाग्छ होइन।
भनेको
जस्तै अब त्यसको लागि स्टार्टअपलाई हेर्ने नै छुट्टै एउटा कि संयन्त्र नै बन्छन् कि, जुन चाहिँ अहिले आइडिआईमा काम भइरहेछ भनेर हामी बोलाएर पनि हामी गइरहेछौँ र कुरा पनि भइरहेछ।
संयन्त्र।
त्यसको लागि एउटा छुट्टै एम्पावर नै गरिकन कि होइन, छुट्टै ल सातै प्रदेशमा इन्क्युबेसन गर्नुपर्छ भनेर त सरकारले भन्यो आयो होइन, तर गर्नुको लागि कसरी गर्ने त? गभर्मेन्ट पनि त इन्टरनल इन्डिभिजुअलहरू ट्रेन हुनु पऱ्यो, कसो गर्नु पऱ्यो होइन, भाषा बुझ्नु पऱ्यो होइन।
भाषा बुझ्नु पर्यो, यो भने त्यो हो।
र उहाँहरूलाई आउँदाखेरि स्टार्टअपहरू आउँदाखेरि कुरा गर्ने पुरानो जुन चाहिँ उद्यमशीलताको छ अहिलेको त्यसमा चाहिँ गर्नु भएन, त्यसमा ढाल्नु भएन होइन। ती कुराहरू जुन चाहिँ एउटा छुट्टै संयन्त्र भएर चाहिँ कसैलाई सपोर्ट दिने होइन, ल इन्क्युबेसन सेन्टर बनाउनु छ भने ल यतिसम्म चाहिँ उहाँहरूले नै स्वीकृति दिएर गर्नु सक्ने हिसाबले के त्यस्तो के हुनसक्छ कि होइन, के चाहिन्छ त? फेरि स्टार्टअप भन्नेमा फेरि सबैमा गरेर त सायद हुँदैन होला। नेपालमा पनि अझ कुन चाहिँ क्याटेगोरीमा गयो भने राम्रो हुन्छ त, त्यसलाई फोकस गरेर यदि लिएर गयो भने ती कुराहरूबाट सुरु गर्दै गर्नु पायो भने अरू पनि बिस्तारो फलोअप भएर आउँछ होला। जस्तै एफडिआई आउँदाखेरि ल स्टार्टअपको लागि यो छ भने चाहिँ छुट्टै उनीहरूलाई के कन्डिसनहरू दिने होइन। मैले सुनेकोमा त बङ्गलादेशमा त पहिला पैसा आउँछ अरे, त्यसको पछि उहाँहरूलाई नियमले बाँध्छ अरे होइन।
ए
अनि यहाँ त पैसा आउनुको लागि नै त्यो स्वीकृति लिनुको लागि होइन त्यो गर्नु पऱ्यो, काम हुनु पऱ्यो नि होइन, काम गर्नु दिनु पऱ्यो।
पहिले नियम आउँछ, पैसा आउने कहिले कहिले भनेको स्पेसिफिक पोलिसी चाहिँ यो चेन्ज भयो भने चाहिँ स्टार्टअपको ग्रोथको लागि हेल्प हुन्छ भन्ने केही छ?
अलिकति सरकार उदार भइदिनु पऱ्यो होइन, र केही गल्तीहरू छ भने माफ पनि गरिदिनु पऱ्यो होइन।
भनेको टाइममा दर।
त्यो उद्यमीलाई मात्रै होइन, सरकारको संयन्त्रभित्र जसले उहाँहरूले फेसिलिटेट गर्नुहुन्छ होइन, उहाँहरूलाई पनि भोलि कुनै प्रोजेक्टमा साइन गर्दाखेरि चाहिँ केही एउटा अथोरिटी दिनु पऱ्यो कि केही भएर भएन भने यो ठिकै छ भन्ने हिसाबले पनि जानु पऱ्यो कि।
हजुर हजुर हजुर।
त्यो बिन्दुबाट हामीले सुरु गऱ्यो होइन। र बाहिरतिर पनि नेपालमा के गर्न आऊ भनेर एउटा मेसेज दिनु सक्यो भने होइन, नेपाल बाहिर अहिले धेरै नेपालीहरू हुनुहुन्छ होइन, यहाँनिर के गर्ने कसो गर्ने भनेर खोजी नीतिमा छ, तर उहाँहरू एक्साइटेड भएर आउनुहुन्छन्। मेरो पनि साथीहरूको नेटवर्क छ जुन चाहिँ मैले भनिरहेको छु, म पनि खोजीमा छु त्यो कम्पनीहरू होइन, उहाँहरूको लागि ल है मलाई केही छ भने हामी we are interested भनेर भनिरहेछ होइन। तर उहाँलाई इन्ट्रेस्टेड भन्ने कुरा गरौँ अनि त्यो प्रोसेसले नै टाइम खाइदिन्छ क्या, किन उहाँहरूको त्यो पैसा आइडल राखेर त भएन, अर्को ठाउँमा इन्भेस्ट गर्नु पऱ्यो भन्ने कुराहरू, ती कुराहरू पनि ले पनि अब सजिलो बनाउन सकिन्छ।
हजुर। अब यो स्टार्टअपहरूको चाहिँ जुन साइज लिमिटेसन हुन्छ नि हाम्रो पपुलेसनको नेपालको सन्दर्भमा, तिनीहरूले कसरी यो लिमिटेसनलाई चिरेर उनीहरू रिजनल्ली अथवा ग्लोबल्ली जान सक्छन्? How can do they do so?
त्यो अघि सुरुमै भनेको जस्तै नेपाली मार्केट सानो चाहिँ होइन तर अब हामी जब काम गर्छौँ, हामी के हेर्छौँ, त्यो आइडियाले बोर्डर चिरेर बाहिर ठाउँमा पनि काम दिन सक्छ कि सक्दैन, होइन? त्यो चाहिँ ग्लोबल माइन्डसेट चाहिँ हुनु चाहिँ पर्यो।
माइन्डसेटले मात्रै पुगेन, भएपछि आउनु
टेक्नोलोजीले सबै कुरा, प्रडक्ट र सर्भिस सबैले।
त्यसो गर्नलाई त एउटा त बाहिर लगानी गर्नलाई सरकारले त्यो फुकुवा गरिदिनु पर्यो,
एउटा त्यो चाहिँ एकदमै चाहिन्छ।
अर्को कुरा त्यो खालको एक्सपोजर पनि नेपाली अन्टरप्रिन्यरहरूमा हुनु पर्यो, होइन?
सायद काम भइरहेछ भन्ने चाहिँ सुन्छु। पर्यो।
त्यो सोच पनि हुनु पर्यो। र तपाईँले भन्नुभएको जस्तो चाहिँ यस्तो इनोभेसन, यस्तो टेक्नोलोजीमा काम गर्नु पर्यो कि उनीहरूले त्यसलाई स्केलअप गरेर जान सक्छन्। त्यो खालको त्यस्तो कहाँनिर चाहिँ सम्भावना देख्नु भएको छ, कुन क्षेत्रमा होला, केही त्यस्तो केही कुराहरू छ?
थुप्रो ठाउँमा छ नि।
जस्तो?
होइन, जस्तै अब एजुकेसनै सिस्टममा जुन चाहिँ भेदाले भेदा भन्छ, होइन, उहाँहरूले गर्नुभएको छ। त्यस्तै हेल्थ सिस्टममा पनि थुप्रो छ, होइन? अहिलेको जुन चाहिँ एग्रीमा हामीले अहिले स्विस एम्बेसीको एउटा डिजिटल एग्रिटेकको इनोभेसन च्यालेन्ज गर्दैछौँ, त्यहाँनिर गजबको आइडिया रहेछ। अहिले पब्लिक नभएकोले हामीले बताउनु भएन, होइन? त्यस्तो चाहिँ दुई चारवटा त ग्लोबली नै जानु सक्ने सोल्युसन्सहरू हामीले देखेको छौँ, होइन? त्यस्तोलाई चाहिँ सपोर्ट चाहिँ दिनु पऱ्यो कि जल मल धन अलिकति दिएर के भएर पनि नहुने, किनभने स्टार्टअप गर्दाखेरि फाइनल प्रडक्ट यस्तो हुन्छ भन्ने कन्फर्म नहोला। जस्तै अहिले अब फुडमान्डुले ग्रोसरी पनि त बेच्न थाल्यो, होइन?
पठाओले पनि फुड लान थाल्यो।
पठाओले त्यो नर्मल हो, होइन? सुरुमा जुन चाहिँ त्यो पहिला यो गरेको छ, यसको लागि पैसा दिएको छ, योभन्दा बाहिर गर्नु हुँदैन भन्ने चाहिँ त्यो हुनु भएन। त्यो स्टेप बाई स्टेप जानु पर्यो, होइन? ताकि फराकिलो हुनु पर्यो। जस्तै उदाहरणको लागि मैले सुनेको थिएँ कि हल्दीराम भुजिया नेपालमा 2 अरबको बिक्छ।
बिक्छ।
होइन? अनि मार्केट सानो त होइन नि त।
होइन, खालि अब यहाँ नेपाली अरू खालको स्टार्टअप होइन, उद्यमीहरूसँग के कुरा गर्दाखेरि उहाँले अहिले के भन्न थाल्नु भएको छ भने नेपाल त बजार त सुकिहाल्यो नि, अब हेर्दाखेरि पनि रेस्टुरेन्ट खाली खाली देखिन्छ धेरै, अब केही सीमित चलेकाहरू बाहेक। अब मैले यो जुत्तावालाहरूसँग कुरा गरेर जुत्तै कम बिक्री हुन थाल्यो भन्छन् युथहरू बाहिर गएको कारणले। अब तपाईँ मार्केट साइज इनफ छ भन्नुहुन्छ, उहाँहरू मार्केट सुक्यो भन्नुहुन्छ, अब यो कसरी हेर्ने यसलाई?
अब जस्तै कम्पनी जुन चाहिँ ठुला भएका छन्, होइन, उहाँहरूको सेचुरेसन पोइन्ट सायद आउनु सक्ने हुनसक्छ। त्यसमा अब उहाँहरूले अब अर्को किसिमको प्रडक्ट इनोभेसन गर्नु पर्ला या अरू कुनै किसिमको इनोभेसन गरेर जानु पर्ला, हुनसक्छ। त्यतातिर यदि लाग्ने हो भने अर्को कुनै प्रडक्ट र सर्भिसमा।
भनेको IT enabled सर्भिसेसहरू डिजिटल वर्ल्डमा मात्रै अब अपर्च्युनिटी बाँकी हो कि अरू क्षेत्रमा कम हुँदै गएको हो त?
एउटा त कोर IT सर्भिसेसको त बिजनेस रहि नै रहन्छ जस्तो देखिन्छ, होइन? म त्यो क्षेत्रको त होइन, तर हामीले हेर्दाखेरि राम्रो गरिरहेछ। तर नर्मल बिजनेसेसहरू पनि, होइन, नर्मल बिजनेसेसहरू पनि त्यसलाई कुनै किसिमको डिजिटाइजेसन गर्न सक्यो र प्रविधिलाई ल्याउन सक्यो भने गजब हुन्छ।
जस्तो तपाईँको अहिलेसम्मको एन्टरप्रेनरल जर्नीको हिसाबले कुरा गर्दाखेरि यो उद्यमशीलताको यात्रामा भनौँ न, अहिले सबभन्दा रिलेभेन्ट बिजनेसेसहरू के हुनसक्छ यो एसपाइरिङ एन्टरप्रेनरहरूका लागि, स्टार्टअपहरूका लागि?
मलाई थाहा भएको भए त म त्यही बिजनेस गर्थेँ।
त्यो सेयर बजारमा मलाई कहिलेकाहीँ सोध्न आउनुहुन्छ क्या, होइन? तपाईँ त यत्रो सेयरको बुझिया पत्रिका निकाल्नुहुन्छ, कुनमा इन्भेस्ट गर्ने भनेर मैले नि ठ्याक्कै यही नै एन्सर दिने गरेको छु।
कुन चाहिँ इन्भेस्ट गर्ने भनेर,
तर पनि केही कुराहरू यस्तो भनिदिन्छु, उहाँहरू बडा खुसी भएर जानुहुन्छ। त्यस्तै खुसी हुने कुरो भनिदिनुहोस् न।
होइन, अहिले मार्केटलाई यदि ट्रेन्डमा हेर्ने हो भने अझ पनि हाम्रो जुन चाहिँ सोसियल स्ट्रक्चर छ, अझै डिसइन्टिग्रेट भएर गइरहेको देख्छौँ। अझ पनि जोइन्ट फ्यामिलीबाट न्युक्लियर फ्यामिली, न्युक्लियर फ्यामिलीबाट सानो सानो गर्छ, तिनीहरूलाई चाहिने सर्भिसेस सपोर्टहरू धेरै देख्छौँ, होइन? जस्तै अब पहिला जोइन्ट फ्यामिलीमा बसेर ठुलो घर चाहिन्छ भने अहिले परिवार टुक्रेर गएर सानो दुईजना तिनजनाको लागि तिनीहरूलाई चाहिने के हुनसक्छ त?
एउटा भने अर्को यो एल्डरली पिपुल भनौँ, ज्येष्ठ नागरिकहरूको लागि ठुलो सेवा चाहिरहेछ, बच्चाहरूको लागि चाहिरहेछ, दुईजना मात्रै गर्छन्, काम गर्न जान्छन्, बच्चा छ, कसले हेरिदिने?
होइन? जस्तै मैले पनि एउटा सर्भिस हेरिरहेको छु जहाँनिर चाहिँ मलाई अलिकति अझ फिट बनाउने कुनै किसिमको छ भने I am ready to take that.
कुर्सीमा बसी बसी स्मार्ट बनाइदिने हो क्या?
होइन, त्यो हेऱ्यो भने हामीले समस्या हेर्नु पर्यो र नेपालमा समस्याको कम छैन, होइन, समस्या छ भने त्यसमा कुनै इनोभेसन आउँछ र कुनै उद्यमी त्यो इनोभेसनमा चल्न सक्छ।
वास्तवमा यो सामाजिक सञ्जालमा हेर्दाखेरि अकल्पनीय कुराहरूको उत्पादनहरू ल्याइरहेको देखिन्छ होइन।
हजुर
कस्तो कस्तो चिज के अब भर्याङमा बसेपछि सर्र माथि जाने होइन, तपाईँको पर्दामा एउटा सानो एउटा क्लिप के हाल्ने सर्र पर्दा आफै खुलिनेदेखि लिएर मतलब अचम्म अचम्मका उत्पादनहरू होइन।
गजब जाने छ छ छ।
ढाड सिधा बनाउनेदेखि अस्ति मात्रै एभोकाडो टिप्नेलाई मैले लामो लट्ठीको सट्ट फोल्डिङ गर्न मिल्ने सर्र गर्न मिल्ने किनेको थिएँ कि, त्यो सबै साइटबाटै देखेर किनेको होइन।
ए ए ए ए
त्यो आइस अथवा पानी हालेर चिसो हावा फाल्ने फ्यानदेखि लिएर अब कति त काम लाग्दैन नि, तर धेरै जसो भने थुप्रै चिजहरू छन् यदि सोच्यो भने हेऱ्यो भने भन्ने कुरा
हजुर, धेरै छैन। टुरिज्ममा हेर्नुहोस् न, टुरिज्म हाम्रो त्यत्रो राम्रो
हो।
देशै छ कि हामीले प्रडक्टै बनाउनु पर्दैन भनेर भन्छ नि, होइन?
बनाउनु पर्दैन हो।
नेचुरली नै छ, होइन? हामीले त्यसको लेभरेजै गरेको छैनौँ। तर त्यसको पनि फेरि इकोसिस्टम चाहियो भन्ने कुरा आउँछ। एयरपोर्टै एउटा मात्रै छ भने के गर्ने भन्ने हुन्छ, होइन? तर टुरिज्ममा पनि I think there are many things, त्यसलाई कतैबाट कनेक्ट गरेर लिएर जाने हामी देख्छौँ। एजुकेसन सेक्टरमा एकदमै एउटा अहिले नै इनोभेसन चाहिने देखिसकेको छ, जुन चाहिँ 20 वर्ष अगाडि सुरु गरेको मोडल अहिले सबैले रेप्लिकेट गरेपछि त्यो सेचुरेसन त पोइन्ट त आउँछै आउँछ, होइन?
हो हो।
कसैले चाहिँ त्यसमा इनोभेसन गर्ने मौका देखिन्छ, होइन?
मलाई तपाईँले हो एब्सोल्युटली
मिडियामा पनि देखिन्छ, होइन? त्यो त आउँछै आउँछ, यो त्यो सेचुरेसन पोइन्ट आउँछै आउँछ। सबैजनाले अब गर्नु सकेन भन्ने हुन्छ, किनभने आगो सल्केको बेलामा सबै ताप्न आउनेहरूले त के इनोभेसन ल्याएकै हुँदैन।
त्यही त। तपाईँले टुरिज्मको भन्दाखेरि मलाई खुब रमाइलो लाग्यो चाहिँ मैले तपाईँसँग भने जस्तो लाग्छ, त्यो भियतनाम कि लाओसमा अहिले प्याडी फिल्ड वाचिङ भनेर स्विमिङ पुलको काठमा बसे जस्तै चट्ट यसरी बर्ड वाच चाहिँ भने जस्तै प्याडी फिल्ड वाच भनेर पनि अझ डलर पनि टन्नै लिने टुरिस्टहरूसँग।
हजुर, हो,
त्यस मतलब सोचको मात्रै कमीको कुरा भयो होइन। अब नेपालको स्टार्टअप इकोसिस्टमको कुरा गर्दाखेरि अब कस्तो खालको इमर्जिङ ट्रेन्डहरू आइरहेछ, बाहिरको कस्तो छ र यहाँ कस्तो ट्रेन्डहरू आइरहेछ, अथवा बाहिरकोबाट हामीलाई सिक्न लायक यस्तो यस्तो ट्रेन्डहरू छ जसलाई समात्यो भने पनि हुन्छ भन्ने केही कुराहरू छ कि?
बाहिर हामी टेक्स्टारसँग काम गर्छौँ, होइन? टेक्स्टारकै उहाँहरूकै प्रडक्ट हो स्टार्टअप विकेन्ड, जुन चाहिँ पहिला हामीले धेरैवटा गऱ्यौँ। पछि चाहिँ यो डलरको नेपालीहरूलाई सबै सजिलो पाइँदैन भनेर हामीलाई त्यो स्केल अप गर्न त्यसमा गाह्रो परेको थियो। सबैजनालाई दिन गुगलकै प्रडक्ट्सहरू उहाँहरूले चलाउनु पाउने भन्ने कुरा थियो। उहाँहरूको ट्रेन्ड हेर्दाखेरि पनि संसारभरिमा अलिक शिथिलता आएको भन्ने देख्छ र उनीहरूले स्टार्टअपमा पनि, होइन, धेरै कम भएको, लगानी गरेर अगाडि जानु नसकेको, होइन?
स्टार्टअपमा
र ग्लोबल त्यसमा चाहिँ यो बिचमा जुन चाहिँ द्वन्द्वहरू भए र सुनको प्राइस बढ्यो, त्यसैले नै मात्रै त होइन होला, अरू पनि कारणहरू होला।
बढ्यो।
त्यसले गर्दाखेरि मान्छेहरू लगानी गर्नुमा एकदमै डराएको छ, होइन? वेट एन्ड वाचमा भइरहेको भनेर देख्छ बाहिर पनि, होइन? त्यसकारण पनि धेरै नयाँ आइडियाजहरूमा कम लगानी भएको देखिन्छ। त्यसमा अब नभएको भन्नेमा इन्डिया र चाइना एउटा चाहिँ देखिन्छ, जहाँनिर उनीहरूको त no compromise, we have to grow भनेर नै गरेको देख्छौँ। त्यहाँ पनि पोहोर सालमा 100वटा भन्दा बढी युनिकर्न निक्लेको छ भने यो वर्ष त्यो नम्बरमा पुग्न गाह्रो भएको छ भन्ने पनि हामी पढेर सुनिरहेछौँ, होइन? त्यसको इफेक्ट त नेपालमा पनि आइरहन्छन्। तर नेपालमा के राम्रो भएको छ भने अहिले धेरैको चासो बाहिरबाट आएर नेपाललाई एउटा एक्सपेरिमेन्टल ग्राउन्ड बनाउने, यहाँ चाहिँ प्रोटोटाइप डेभलप गर्ने, यहाँको मार्केटले एक्सेप्ट गर्यो भने बाहिर लिएर जानु सक्ने भन्ने मैले दुई चारवटा कम्पनीसँग कुरा भइरहेछ, जो बाहिर भन्नु मिल्दैन, गजबको छ। एआई युज गरेर, होइन, त्यतिसम्म चाहिँ भन्नु मिल्यो, उनीहरूको ग्लोबल प्रडक्ट छ,
भने त्यो हाम्रो लागि राम्रो हो कि खासै केही होइन? कागलाई बेल पाक्यो हर्ष न बिस्मात हो।
होइन? तर यहीँ नै दर्ता गरेर गर्नुभएको छ कि यहीँ नै सुरु गर्नु, यहीँकै नेपाली वर्कफोर्सलाई,
ए ए यहीँ नै सुरु गर्नुभयो। ए भने म्यानेजमेन्ट ट्रान्सफर त भयो।
हजुर, होइन, त्यस्तो कुराहरू चाहिँ देख्छौँ। तर अहिले चाहिँ वेट एन्ड वाच चाहिँ हामी भइरहेको देख्छौँ पनि, र अहिले बाहिर पनि भइरहेको भनेको चाहिँ कनेक्टिभिटी चाहिँ बढाउने, नेटवर्किङ चाहिँ बढाइराख्नुपर्छ भन्ने हामीलाई पनि सजेसनहरू आइरहेको होइन, what activities are you doing होइन। अब कन्फरेन्सेसहरू, सेमिनार्सहरू धेरैजनाले खालि यिनीहरूले बोल्यो मात्रै के काम भएन भन्ने चाहिँ भन्दै गर्छ, तर एउटा भेट्ने थलो हुन्छ, एउटा ऊर्जाको आदान प्रदान हुन्छ, ल के गरौँ भन्ने चाहिँ सकारात्मक सोच विचार भएकाहरूलाई नकारात्मक आउनु हुँदैन भन्ने छैन, उहाँलाई पनि सकारात्मक बनाएर पठाउन सकिन्छ होला होइन, कोसिस गर्न सकिन्छ। तर यो चाहिँ चाहिन्छ है, एउटा पर्सिस्टेन्सी काम भइरहेको होइन, अगाडि बढाउँदै गरेको त्यो कामहरू चाहिँ अगाडि बढाउनुपर्छ जस्तो चाहिँ लाग्छ। र बाहिरको ट्रेन्ड हेर्दा यहाँ पनि त्यही रेप्लिकेट धेरै भएको हामी देख्छौँ।
तपाईँले अघि इन्क्युबेसन प्रोग्रामहरूको कुरा गर्नुभएको थियो होइन, अब तपाईँ आफै मेन्टरसिपमा हुनुहुन्छ। अब यो मेन्टरसिपबाट, इन्क्युबेसन प्रोग्रामबाट हामीले चाहिँ यो सस्टेनेबल स्टार्टअप बनाउनको लागि के काम गर्न सक्छौँ, कसरी काम हुनसक्छ, के भइरहेछ, यो पनि अलिकति थप अहिलेकोमा भनिदिनुहोस् न।
नेपालमा सबभन्दा च्यालेन्ज भनेकै रिसोर्सेस हो नि त, जे काम गर्नुको लागि पनि होइन, पैसा चाहियो होइन, कि त सरकारले दिनु पऱ्यो कि त स्पोन्सर खोज्नु पऱ्यो, आफ्नै खल्तीले आफैले गरेर प्रोग्राममा आएर दसौँ हजार खर्च गरेर गर्दैन होइन। तर जुन चाहिँ कार्यक्रमहरू भएको छ त्यसमा कार्यक्रम गर्यो भन्नेको लागि मात्रै कार्यक्रम गरेर चाहिँ केही लाभ होला जस्तो मलाई लाग्दैन होइन। धेरैवटा कार्यक्रमहरू भन्नु त मिलेन, त्यस्तो भएको भनेर सुनिन्छ होइन। त्यसमा अलिकति थ्रु एन्ड थ्रु भन्छौँ नि, हामीले काम गर्दाखेरि खालि प्रशिक्षण मात्रै नदिकन होइन, स्टार्टअप्सहरू आउनु भएको छ भने पहिला नै स्टार्टअपलाई चाहिँ इन्करेज गर्नुपर्छ भने ल ल राम्रो राम्रो गर्नुपर्छ है ठिक छ भनेर मात्रै नभनिकन उहाँहरूलाई होसियारी पनि गरिकन होइन, उहाँहरूको चाहिँ ल है यसमा चाहिँ तपाईँहरूको यता यता कमजोरीहरू छन्, यहाँ राम्रो त छँदैछ, यसमा चाहिँ पहिल्यै गर्नुपर्छ भने पहिला नै जब स्टार्टिङ गर्नुहुन्छ त्यति नै बेला चाहिँ अलिकति राम्रोसँग उहाँहरूलाई सजेसनहरू दिएर होइन, जो स्टार्टअप गर्नुहुन्छ त्यो सजेसन लिनु पनि पर्यो होइन, जसले राम्रो भनेको छ उनलाई मात्रै जानु भएन। कतिवटा ठाउँमा मलाई परेको छ कि पछि मैले सुन्न आएँ सुमन सरसँग त भनेको उहाँले त हामीलाई डिस्करेज पो गरिदियो भनेर पनि भनेछ होइन।
ए
तर मैले त राम्रोको लागि भनेको, तर उहाँहरू त्यही चाहिँ ग्रुप चाहिँ फेरि 6 महिनापछि आएर तपाईँले भन्नुभएको ठिक भयो, हाम्रो त यति पैसा डुब्यो भन्नु पनि आयो कि होइन।
होइन, तपाईँले भनेको कुरा मलाई एकदम छोयो यो कुराले, किनभने म पनि रक स्टार्टमा 2013देखि नै मेन्टर थिएँ, पेन्डामिकसम्म भनौँ न।
हजुर हजुर हजुर
अब यहाँकैमा पनि म कतिचोटि गएँ, अन्तर्प्रेरणामा पनि मलाई बोलाउनुहुन्थ्यो, म जान्थेँ।
आउनु भएको छ।
मैले पाएको फिडब्याक चाहिँ के हो, मेरो आफ्नो अनुभव चाहिँ के थियो भने, मेन्टर ल तपाईँलाई यो स्टार्टअपको चाहिँ तपाईँ मेन्टर भन्यो हुन्छ भन्यो, अब हामीलाई पनि के हुन्छ भने अब युवाहरूसँग हामीले पनि केही सिक्छौँ अथवा आफूले नसिके पनि आफूले जानेको केही दिन पायो भने एउटा आनन्द त हुन्छ नि त। तर उहाँहरू त्यो लिने प्रयास मैले चाहिँ देखिनँ के, धेरैसम्म कुरा गरेँ, उहाँहरूलाई कहीँबाट पैसा आयो भने ठिक छ, बाँकी सिक्ने खालको चाहिँ कमसेकम मैले चाहिँ त्यो पाइनँ अथवा मलाई नपत्याए नि होला, म बिजनेस जर्नलिस्ट परेँ, तपाईँ जस्तो अन्टरप्रेनर पनि परेन कि, I don't know what went wrong.
हो तपाईँ Entrepreneur पनि हो नि।
हो, एकदम पक्का हो, राम्रै गरिरहेको छु, तर भने नि त्यो तपाईँको पनि अनुभव हो कि यो के हो कुरो खास?
त्यही अघिको कुरामा पनि जोड्दाखेरि यहाँ स्टार्टअप्सहरूलाई या इन्डिभिजुअलहरूलाई के सिकायो भने छिटो रिटर्न लिनुपर्छ, किन समाजमा त्यही देखिरहेछ नि त।
ए
ए उहाँ कताको हो, यहाँ 10 वर्ष बसेको छैन, उहाँले त घर बनाइसक्यो, गाडी छ, यता छ भनेर छ। प्रगति गरेको राम्रो हो, तर त्यो रेप्लिकेसन चाहिँ हामीले उद्योगतिर लाग्यो भने अलिकति पेसेन्स चाहिँ चाहिन्छ र सुन्ने बानी हामीलाई छैन कि होइन। हामीलाई जसले चाहिँ राम्रो भन्छ त्यतातिर मात्रै दौडिन्छ होइन, हामी फिडब्याक नलिने कि होइन।
क्रिटिकल फिडब्याक नलिने।
त्यो लिने बानी चाहिँ गऱ्यो भने र कम्पनीलाई उहाँहरूले आफ्नै गरेको सबै सिप उहाँहरूसँग हुन्छ भन्ने नहुन सक्छ होइन।
हजुर हजुर हजुर।
त्यो नभएको चिज चाहिँ कसैबाट लिनु पऱ्यो कि।
अब यो इस्टाब्लिस्ड स्टार्टअपहरू, इस्टाब्लिस्ड एन्टरप्रेनरहरूले चाहिँ यो इन्ट्रान्सहरूलाई, स्टार्टअपहरूलाई त्यो इकोसिस्टम बलियो बनाउनलाई चाहिँ के भूमिका खेल्न सक्छन्?
एकदम राम्रो प्रश्न। मलाई लाग्छ उहाँहरू अगाडि आएर खुल्ला दिलले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ होइन।
भने के पैसा बाँड्ने?
पैसा बाँड्ने भन्ने होइन, तर उहाँहरूले के आफ्नो कामबाट राम्रो भएको छ र पहिला चाहिँ उहाँहरू जब सुरु गर्दाखेरि स्ट्रगल गर्नुभएको थियो या राम्रो गर्नेतिर जाँदाखेरि जसले चाहिँ सहयोगी हातहरू थिए उहाँलाई बिर्सिनु भएन कि होइन? किनभने कतिजनाले त्यही काम गर्दै होला, उहाँहरू ठुलो भइसक्नु भएको होला या के होला, तर अरूलाई पनि त टेवा चाहियो, अरूलाई पनि त सहयोग चाहियो, होइन? त्यतातिर अलिकति ध्यान दिनुभयो भने चाहिँ राम्रो हुन्छ होला। अरू के नगरे पनि उहाँहरू खालि आइ मात्रै दिए पनि धेरै राम्रो हुन्छ कि।
एउटा के छ भने नि, तपाईँको अब यहाँ म्यानेजमेन्ट कलेजहरूले आजकल गेस्ट लेक्चर भनेर बोलाउँछन् नि, त्यहाँ चाहिँ गेस्ट लेक्चर साँच्चीकै कर्पोरेट सफल मान्छेहरूलाई बोलाउनै गाह्रो हुन्छ अरे, होइन? उहाँहरू आइदिँदै आइदिनुहुन्न अरे, एउटा त एक्सेस पनि छैन कतिको। अनि दोस्रो चाहिँ अब उद्यमीहरू, ठुला उद्योगीहरू नै आफै यति रोइरहेछन्, यो दुनियाँमा के गल्ती गरेर म यो उद्यममा आइपुगेँ, व्यवसाय गर्न आइपुगेँ, यो चाहिँ गर्ने काम होइन, त्यस कारण किन म चाहिँ इन्करेज गर्ने भन्ने भएर पो हो कि?
व्यवसाय भनेको त रिस्क हो नि त, होइन?
हो।
त्यो रिस्कमा त धेरै नाफा भएर राम्रो गर्नेहरू थुप्रा छन् भने कम नाफा भएर ठिकै गर्नेहरू पनि छन् र नमिलेर रिस्कमा धेक्नु नसकेर ल है ठिक छैन भन्नेहरू पनि छन्, होइन? त्यो उद्यमशीलतामा कि त छिर्नै नहुने हो, होइन?
कि उहाँहरूको चाहिँ यो मैले यो एउटा विश्लेषण गर्नुपर्ने, बुझ्नै पर्ने विषय हो, होइन?
ओके।
त्यो भने के भने एउटा त व्यवसायमा उद्यममा सफल त भयो, उद्योगी पनि भयो, तर कलेजमा गएर अथवा अन्टरप्रिनरहरूको अगाडि त्यो भाषामा एउटा फ्लुएन्सीमा बोल्ने बानी नभएर हो कि, अथवा हाम्रा कर्पोरेटहरू, हाम्रा उद्यमीहरू चाहिँ अलिक कन्जुस भएर हो कि? जस्तो भारतको कुरै गर्दाखेरि पनि टाटा ग्रुप छ, अब अमेरिकामा बिल गेटदेखि लिएर ठुल्ठुला संस्थाहरू त एकदमै यस्तो फिलान्थ्रोपीमा, उद्यमशीलतामा धेरै पैसा छुट्याउने, फिर्तै नगर्ने गरी पनि लगानी गरिदिने, फिर्तै गर्ने गरी पनि गर्ने, होइन? त्यसमा गर्नुपर्छ भन्ने त्यो भाव कम्पनीको भिजन मिसनमै राखेर, जस्तो टाटा ग्रुपको अरबौँ अरब रुपियाँ चाहिँ नि स्टार्टअपलाई छुट्याएको देखिन्छ, उनीहरूको वेबसाइटमा पनि देखिन्छ। त्यो कल्चर यहाँ आउनु भनेको त एउटा त्यो आर्टिकुलेसन बोल्न सक्ने, त्यो स्पिच दिने पावर कम भएर र अर्को कन्जुस भएर हो कि अन्यथा हो, तपाईँको बुझाइमा के छ?
यी फ्याक्टर्सहरू भन्दा अरू पनि होला, होइन? तपाईँले भन्नुभएको नि ठिकै होला। कतिजनाले धर्म मेरो पैसा कमाउने हो, अरूलाई म किन दिने भन्ने पनि होला, होइन? त्यो हाम्रो नेपालमा एउटा राम्रो चाहिँ मलाई के लाग्छ भने हाम्रो कल्चर अफ गिभिङ चाहिँ छ कि दिने चाहिँ, होइन? या मठ मन्दिरलाई होला या कसैलाई होला, दिने चाहिँ छ। त्यो नभएको चाहिँ, नभएको नै भएको भए त हुने थिएन होला। त्यो स्टार्टअपलाई गर्नुपर्छ भन्ने उहाँहरूलाई अलिकति घचकचाउने चाहिँ कम भएको हुनसक्छ, होइन?
होइन, तपाईँले भन्नुभयो त्यो कम हुँदै गयो होला कि, जस्तो सिएसआरमा कम्पनीहरूले खर्च गर्नै पर्ने नियम छ नाफाको, खास गरी पब्लिक लिमिटेड कम्पनीहरूलाई, ब्याङ्कहरूलाई। अब धेरैजसो अब के देखिन्छ भने अब स्कुलमा कम्प्युटर बाँड्यो, यसो वरिपरि गार्डनको लागि फुलमा उ गर्यो, होइन, एकदमै इन्सिग्निफिकेन्ट कुराहरूमा खर्च भए देखिन्छ। अनि अरूले गरेको कुरामा नाम जोड्यो अनि देखायो। त्यो साँच्चीकै भित्रदेखि अब केही सीमितहरूले गर्नुभयो होला, तर धेरैजसोकोमा चाहिँ त्यसो खालको देखिँदैन भन्ने खुब चर्चा चल्छ। त्यो साँच्चीकै फिलान्थ्रोपिक भिजन गर्नुपर्छ भन्ने त्यस्तो छ र तपाईँलाई त्यस्तो लाग्छ, बाँड्ने चलन छ र?
मैले अघिकै कुरामा जोड्दाखेरि इन्डिभिजुअल लेभलमा छ, होइन?
ए, संस्थागत भएन।
संस्थागतमा चाहिँ आएको छैन भन्ने हो कि।
ए,
त्यसमा के लिमिटेसनहरू होला, किनभने कानुनले कतै होइन अप्ठ्यारो बनाएको छ कि यो सिएसआरको पनि 8वटा विधामा भन्दा गर्नु मिल्दैन भन्ने पनि त्यसलाई अलिकति फराकिलो गर्ने पनि हो कि, या होइन यो त प्रफिटको पैसा हो, म त जहाँ खर्च गर्नु पनि पाउँछ भने यदि उद्यमीले भन्छ भने, होइन सरकारले चाहिँ होइन, राष्ट्र ब्याङ्कले चाहिँ होइन यो गर्नु पाउँदैन भनेर पनि होला कि, होइन? व्यक्तिगत रूपमा छ, तर संस्थागत रूपमा तपाईँले भन्नुभएको जस्तो त्यो सिएसआरको चाहिँ एउटा राम्रो बहस या राम्रो किसिमको डिस्कसन चाहिँ चल्न बाँकी नै छ जस्तो लाग्छ, होइन?
जस्तो मिनबहादुर गुरुङजीले एउटा पार्टी कार्यालय बनाउनलाई पैसा दिनुभयो, खतरो कन्ट्रोभर्सी भयो। अब किसिमको उहाँले त फिलान्थ्रोपी नै गरे हो। अब उहाँको अरू के के छ त्यो हामीले भन्ने कुरा होइन, त्यो सरकारको पोलिसी मेकर कुरा हो। खैर, अब अलिकति यो हामी स्टार्टअप इकोसिस्टममै कुरा गर्दाखेरि अब यो इस्टाब्लिस अन्टरप्रिनरहरूले सपोर्ट गरिदिए हुन्थ्यो, गरेनन्, केही उहाँहरूको लिमिटेसन होला भन्ने कुरा आयो, होइन। अब तपाईँ as a mentor, as a consultant तपाईँले के प्रभाव देख्नुहुन्छ कि यो अबको कमिङ इयर्समा, अबको 5 इयर्समा, 10 years down the line यो एन्टरप्रेन्योरियल सिस्टम, इकोसिस्टम खास गरी स्टार्टअपका लागि कस्तो हुने देख्नुहुन्छ र किन?
यसमा यसै विचार गरेर त यो प्रश्नको लागि सोच्या त थिएन होइन। मलाई चाहिँ के लाग्छ भने जुन चाहिँ अहिले सरकारको पहल छ होइन, त्यसमा धेरैले ध्यान दिइरहेछ होइन, यो चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर होइन। त्यो काम चाहिँ राम्रोसँग भएर होइन, राम्रो स्टार्टअपलाई नै काम गरेर होइन, या सानो तथा मझौला उद्यमीलाई मात्रै बाँडेर नगरिकन होइन, स्टार्टअपलाई नै आएर चाहिँ राम्रो सक्सेस स्टोरीहरू आयो, त्यसमा फेलियर पनि पक्कै पनि हुन्छ होला होइन, त्यो पनि सरकारले अब्जर्भ गरिदिनु पर्यो। र राम्रो आयो भने त्यसको फड्को मार्ने ठाउँ धेरै हुन्छ, किनभने राम्रो चिज भयो यो चाहिँ कार्यान्वयन राम्रो भयो भन्ने चाहिँ हो होइन।
हजुर।
भोलि गएर चाहिँ त्यही पैसा चाहिँ ल है फेरि यो के अरे अब उद्यमीहरूको व्यवसायको कस्तो खालके भनेर नामै लिनु पऱ्यो भने चिकन फार्मै अरे होइन, काउ फार्मै अरे, या के अरे या कुनै सिलाइ बुनाइ होला या अचारको होला होइन, उहाँहरू स्टार्टअप गरेर फड्को मार्नु सक्दैन भन्ने होइन, तर त्यहाँनिर प्रविधि मैत्री गरिकन जुन चाहिँ उछाल गर्ने पर्ने स्टार्टअपको परिभाषाभित्रमा परेर पैसा जुन चाहिँ जानुपर्ने एक्चुअल स्टार्टअपले पाउनुपर्ने नपाइकन उता गयो भने चाहिँ भोलि के हुनसक्छ भने 5 वर्ष अगाडि गएर फर्केर हेर्दाखेरि ए यो राम्रो पहल थियो तर चलेन भन्ने हुन्छ, डिस्करेजमेन्ट आउँछ।
स्ट्रबेरी होला अथवा कृषिको होला। ए।
ल 3वटा लेक्चर दिनु पऱ्यो भन्दाखेरि 3वटामा चाहिँ 3वटा नराम्रो भन्थ्यो, चौथोमा त बोलाइँदैन नि त होइन। ल एकपल्ट 3टा लेक्चर ट्राई गरौँ भनेर भन्ने हो नि त। अनि यो सबैजनाको ध्यानाकर्षण इकोसिस्टमका साथीहरूले चाहिँ सायद मलाई त्यहाँ लागिरहेको देख्छ र धेरैजना साथीहरू त्यसमा यसलाई सपोर्ट गरेर कसरी यसलाई सक्सेसफुल बनाऊ भन्नेतिर पनि लागिरहेको छ। हामी पनि यसलाई सक्सेसफुल बनाउनेतिर खोजिरहेको छौँ, किनभने सरकारले गरेको पहल राम्रो भएर गयो भने त्यसको रेप्लिकेसन धेरै हुन्छ होइन, इन्टरनेसनली रेकग्निसन पनि हुन्छ, ए नेपालमा पनि के राम्रो भइरहेछ है, सायद नेपाली जुन चाहिँ डायस्पोरा छ उहाँहरूलाई पनि उहाँहरूको पैसा आकर्षित गर्नको लागि पनि सजिलो हुन्छ होइन, जुन चाहिँ डिस्बर्समेन्ट भयो ढिलो भएन, दुई चारवटा माथि तल हुने आफ्नो ठाउँमा होला, तर समयभित्र सबै कुरा राम्रोसँग भयो भने फड्को मार्नको लागि गाह्रो न भोलि नयाँ कार्यक्रम ल्याउनुको लागि अप्ठ्यारो नहोला होइन, सहयोगी हातहरू बढाउनुको लागि नराम्रो नहोला।
हजुर।
अर्को भनेको सरकारले त्योसँग भोलि पूर्वाधारहरू सँगै बढाइदियो होइन, अर्को 1-2 वर्षमा चाहिँ प्रत्येक प्रदेशमा बन्छ या केन्द्रको रूपमा बन्छ के हुन्छ, त्यसरी गएर कतै पनि एउटा ठाउँबाट अस्ति म मध्य प्रदेशमा स्टार्टअप र अन्टरप्रेनरसिपको कन्फरेन्स कस्तो राम्रो गर्यो होइन, त्यहाँनिर चाहिँ ल है त्यहाँ के बन्न मध्य प्रदेशमा चाहिँ ल एउटा राम्रोसँग गर्नु सक्छ भन्ने जुन चाहिँ सरकारी पुँजी नै छ त्यहाँनिर राम्रोसँग अगाडि लिएर बाहिरबाट विज्ञ ल्याउनुपर्छ भने ल्याएर गऱ्यो भने अरूले पनि नक्कल गर्दै ल्याउँछ होइन। नेपालमा त राम्रो चिज छ भने सबैजना, मेरो डर चाहिँ भएन भने के गर्ने भन्ने हो।
हो, त्यो त्यसमा के आउँदै थियो भने जस्तो अघि मैले निजी क्षेत्रले के गरेन गर्यो भन्ने कुरा गरेको थिएँ।
हजुर,
निजी क्षेत्र भने जस्तो त्यसको छाता सङ्गठनहरूले चाहिँ गरिरहेको देखिन्छ काम चाहिँ, उद्योग वाणिज्यमा एफएनसिसिआई, सिएनआई, अहिले मध्य प्रदेशको कुरा गर्नुभयो। अब इन्डिभिजुअली हामीहरूले पनि गरिरहेको थियौँ धेरै वर्षदेखि होइन, हाम्रो न्यू बिजनेसेस लिमिटेडले, युएसएआइडी, अरू संस्थाहरूले, उनीहरूले चाहिँ के गर्न सक्छ पार्टनरसिपमा कोलाबोरेसन गरेर कसरी चाहिँ स्टार्टअपलाई चाहिँ भनौँ न यसको इकोसिस्टम बलियो बनाउनलाई के काम गर्न सक्छ? अब त्यति सफल भए देख्दिनँ म खास गरी जुन संस्थाहरूले गरेका छन्, किनभने भयङ्कर बढ्या त छैन, लगानी आएको छैन, यत्रो बेर चर्चा गऱ्यौँ हामीले, लाग्नु त एफएनसिआई, सिएनआई जस्तो संस्थाहरू लागेका छन्। अब उही त्यो एउटा एट एनदर इभेन्ट भने जस्तो एउटा आयो, खाना खायो, गफसप गऱ्यो, गयो भने जस्तो मात्रै हुने हो कि, र एउटा त त्यस्तो मात्रै हो कि यदि हो भने के गर्न सक्छन् यी संस्थाहरूले, के गर्यो भने चाहिँ इकोसिस्टम बलियो हुन्छ, त्यो चाहिँ भनिदिनु न।
यो हामी पनि देख्छौँ होइन, धेरै कम्पनीहरू राम्रोसँग आएन भनेर फर्केर जाँदाखेरि त्यो कम्पनी राम्रो स्टार्टअपहरूमा लगानी मैत्री भएको होइन, उनीहरूले गुड गभर्नेन्स भएर आएको हामी धेरै कम्पनीहरूमै देख्दैनौँ। एउटा त स्टार्टअपहरूको उद्यमीहरूलाई नै एजुकेसन चाहिने हुन्छ होइन, यो चाहिँ यदि भोलि इन्भेस्टमेन्ट खोज्ने हो भने चाहिँ तपाईँको पैसा खल्तीमा भएको र कम्पनीको पैसा चाहिँ फरक हो है भनेदेखि सुरु गर्नुपर्ने हुन्छ, होइन? त्यतातिर गयो भने त्यहाँबाट हामीले सुरु गर्न सक्यो भने हामीलाई यहाँ चाहिने भनेको दुई चारवटा राम्रो कम्पनीहरू आओस् जसले चाहिँ यो प्रक्रियागत अगाडि लिएर जानु सक्यो भने अनि भोलिका आउनेहरूलाई चाहिँ ए ल मेरो होइन अग्रजहरूले चाहिँ गरे है भनेर चाहिँ उनीहरूले त्यो देखाउन सक्ने वातावरण चाहिँ बनाउन सक्नु पऱ्यो कि। यसमा नहुने, फेल हुने, होइन, बिग्रिनेहरू धेरै हुन्छन्। हाम्रो आँखा चाहिँ त्यतातिर जान्छन्, होइन, राम्रो भएकोतिर जाँदैन।
राम्रो भएतिर जाँदैन,
राम्रो भएकोलाई कसरी अझ बलियो बनाउने, होइन, अरू कसैको प्रयास हो भने पनि उहाँहरूलाई कसरी सपोर्ट गर्ने, होइन, यदि दातृ संस्थाहरूले कुनै च्यालेन्ज फन्डहरू चलाएको छ भने त्यसलाई कसरी अझ राम्रोसँग गर्ने, होइन, त्यतातिर चाहिँ हामीले राम्रोसँग गर्नु सक्यो भने, होइन, मिडियाको कसरी राम्रोसँग प्रयोग, उहाँहरूलाई कसरी जानकारी दिएर चाहिँ ए यो चाहिँ राम्रो चिज हो है, यसको बारेमा पनि तपाईँहरूले लेखिदिनु भयो, भनिदिनु भयो, देखाइदिनु भयो भने सकारात्मक रूपले, होइन, यो भन्दैमा सबै कुरा देखाउनुपर्छ भन्ने होइन, तर कुनै चिजको राम्रो सबै 10 जना विज्ञले चाहिँ छनौट गरेर चाहिँ यो ठिक छ भने त के त्यो 10 जना विज्ञको त के त होला नि त त्यसमा।
खास गरी सकारात्मक। अब यो क्राउड फन्डिङ भन्ने खुब शब्द आउँछ आजकल होइन। यो स्टार्टअपमा चाहिँ क्राउड फन्डिङ छैन, हुन सक्दैन।
हामीले 10 वर्ष अगाडि एउटा कार्यक्रम गरेको मलाई सम्झना छ, होइन, याकनेटीमा, जहाँनिर चाहिँ हाम्रो साथीहरूको नेटवर्कबाट थाईका एक्सपर्ट आउनु भएको थिए, जसले चाहिँ क्राउड फन्डिङको सिस्टम ल म पैसा नलिकन नै चलाउने दिन्छु भनेर भन्दाखेरि त्यति बेला सरकारी संयन्त्रहरूसँग पनि हामीले कुरा गरेको थियौँ, तर नेपालमा अहिले छँदै छैन, त्यसको मिसयुज हुन्छ भनेर भएको थिएन। अहिले चाहिँ केही काम भइरहेछ भनेर चाहिँ सुन्छौँ। यो त एकदमै राम्रो चिज हो, होइन, यसलाई किन रोक।
त्यसको कन्सेप्ट भनिदिनु न अलिकति।
कन्सेप्ट भनेको अब एज अ सिम्पलमा तपाईँलाई एउटा आइफोन किन्न मन पर्यो, होइन, ल 2 लाख रुपियाँ त्यसको दाम छ भने 20 जनालाई चाहिँ 10-10 हजार रुपियाँ दिए भन्ने हो, होइन। अब त्यो
भनेको स्टार्टअपले लाई सबैले सपोर्ट गरिदिएर गर्ने।
त्यसको बापतमा म के गरिदिन्छु भनेर चाहिँ भनिदिने हो, होइन।
ए
जस्तै मलाई 10,000 दियो भने त्यो आइफोन लिएर चाहिँ या स्यामसङ होस् या जे होस्, म आइफोन त चलाउँदिनँ, तर अरू कुनै एन्ड्रोइड फोनले चाहिँ म मदनजीको 50वटा फोटो खिचेर म दिन्छु त्यो भन्यो भने के लिएको र दिएको त्यसमा आदान प्रदान भयो भने भइहाल्यो, होइन।
जस्तो हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष चन्द्र ढकालजीले अब कति अर्ब चाहिँ हामी जुटाएर के के गर्ने भन्ने सुनेको थिएँ, अब त्यो के सुरु भयो थाहा छैन, गर्नुहोला उहाँले। अब जस्तो उद्योग वाणिज्य सङ्घले तपाईँ स्टार्टअप कमिटीमा हुँदाखेरि नै 50वटा स्टार्टअपलाई फन्डिङ गर्ने कुरा आएको थियो, तर 10वटालाई मात्रै गर्नुभयो,
10वटा पास भयो भनौँ न, फाइनल स्टेजमा कतिजनाले गर्यो त्यो थाहा भएन।
पास भए, अरू चाहिँ पास भएन। अनि उनीहरू सबैले फन्डिङ पाए।
त्यो यसको विडम्बना भनेको अघि भने जस्तै तपाईँले कुनै पनि च्यालेन्ज फन्ड या यस्तो किसिमको राख्यो भने हामी स्टार्टअपै भेट्दैनौँ जसमा चाहिँ लगानी मैत्री छ र यो लगानी गऱ्यो भने यसलाई ठुलो बनाउन सकिन्छ भनेर के।
ए भने त्यत्रो उद्योग वाणिज्य सङ्घ 120वटा कतिवटा चाहिने डिस्ट्रिक्ट च्याम्बर छन् उहाँहरूको सदस्यहरू होइन, त्यत्रो देशभरि चाहिने भएले जम्मा 10वटा पनि भेट्न सक्नु भएन।
अब त्यति बेला एप्लिकेसन खोलेकोमा जतिजनाले अप्लाई गर्यो फर्स्ट राउन्डमा, होइन,
भने स्टार्टअपहरू छैनन् देशमा, यसको त्यही भन्ने बुझ्ने हो।
कम छ भनेर बुझ्नु पऱ्यो, छैन भन्नु मिलेन, कम छ, होइन। स्टार्टअपहरू धेरै छन् सुरु गरेकाहरू, तर जसको चाहिँ भोलि गएर ठुलो लगानी भएको छैनन्, होइन।
लगानी योग्य अझै भएको छैनन् भन्ने कुरा आयो।
र त्यो ग्याप चाहिँ अघि भन्नुभएकोमा अघि म त्यसैमा फोकस गरेको चाहिँ जब त्यो ठुलो बन्नेतिर जान्छन् नि, होइन, त्यो स्याउ पाकेपछि त टिप्न त जो पनि आउँछ नि, होइन।
तपाईँको कुरा सुन्दा मेरो दिमागमा के बत्ती बलिरहेछ भने हाम्रो स्टार्टअप गर्छु भन्नेहरूलाई चाहिँ सबलाई चाइना भिजिटमा लानु पऱ्यो क्या। अब त्यहाँबाट यति संसारभरिलाई उत्पादन उसले बाँडिरहेको छ नि, त्यहाँ त अब कुनै केटा मात्रै होइन, केटीले पनि व्यापार गरेन भने बिहे नै हुँदैन भन्ने छ नि त अहिले होइन, धेरै समयदेखि छ उहाँहरूकोमा होइन।
हजुर, ओके,
हामीहरूकोमा त पहिलो चोइस जागिर थियो, अझ सरकारी जागिर गीतै थियो होइन। त्यसपछि अहिले अब विदेश हो, अब अलिअलि स्टार्टअपको कुरा आएको हो। त्यस कारण चाहिँ त्यहाँ गएर कसरी काम गर्दा रहेछन्, कसरी सोच्दा रहेछन्, कसरी स्केलेबल बनाउँदो रहेछन् भन्ने कुराहरू, कसरी फन्डिङ पाउँदो रहेछन्, गर्दा रहेछन् भन्ने चाहिँ गर्नु त्यो पनि एउटा गफ गर्दाखेरि अहिले दिमागमा आएको हुनसक्छ कि भन्ने अर्को मेरो एक दुईवटा कुरा चाहिँ जस्तो अहिले तपाईँले हेर्दा अब केही कुराहरू त आए, तर बुँदागत रूपमा स्टार्टअपका लागि च्यालेन्जेसहरू के के छन्, अपर्च्युनिटिजहरू चाहिँ के के छन्?
हुनसक्छ। ओके, पहिला अपर्च्युनिटीबाट जाउँ होइन।
हस्,
अपर्च्युनिटीमा नेपालमा अझ पनि धेरै समस्याहरू छन् होइन।
हजुर, हजुर,
जस्तै अब नेपालमा अब कति दिनभित्रमा प्रदूषणको म्यासिभ प्रब्लम सुरु हुन्छ होइन। इन्डियाको त सेटेलाइटबाट पनि त्यो स्मग देख्यो अरे भनेर भन्यो होइन। त्यसलाई निवारण गर्नुको लागि कुनै सल्युसन आउनु सक्छ कि होइन?
सर डिभाइस घुमेर खाइदिने,
होइन होला, जे होला है,
ड्रोन घुमेको चाहिँ। हजुर,
होला कि होइन। अब यतापट्टि हेऱ्यो भने वेस्ट म्यानेजमेन्ट त्यस्तो च्यालेन्जेस छ होइन,
कस्तो राम्रो कुरा निकाल्नु भयो।
होइन। अब त्यो वेस्ट म्यानेजमेन्टलाई के गर्नु, सल्युसन संसारमा नभएको होइन होइन। हामीले यहाँ लोकलाइज मात्रै गर्ने त हो, त्यसमा पनि सायद पहलहरू पक्कै पनि भइरहेछ होला। पहिलाभन्दा हाम्रो बाहिरबाट साथीहरू आउनेहरू ए काठमाडौँ सहर कस्तो राम्रो है, पहिलाभन्दा सफा देखिन्छ होइन, ललितपुर, किर्तिपुर, भक्तपुर सबै राम्रो देखिन्छ भनेर सुन्नमा आएछ। सायद पक्कै पनि पहलहरू कता भइरहेछ होइन, देखिने गरी काम भइरहेछ।
तपाईँले फोहोरको कुरा निकाल्ने भन्नुभयो, त्यो वडा वडामा एउटा के मेसिन पाउँछ अरे, 1 करोड पनि कति यस्तै धेरै पैसा पनि पर्दैन। त्यो राखेपछि त्यो सर त्यसले त टन फोहोरलाई 1 किलोमा झारिदिने त्यस्तो छ अरे कि। अब हामीले त्यति सानो कुरा पनि ल्याएको छैन।
अहिले प्रविधिहरू धेरै छन् होइन।
हजुर, तपाईँ भन्दै हुन्थ्यो, मैले डिस्टर्ब गरेँ।
हजुर हजुर।
हजुर, एउटा यस्तो कुराहरू छ
अब अवसरको कुरामा होइन, जस्तै अब हेल्थकै हेऱ्यो भने पनि होइन, अब के अरे नन कम्युनिकेबल डिजिज होइन, अहिले को एजै 20 वर्षभन्दा मुनिबाट सुरु भइसक्यो अरे नेपालमा होइन। लाखौँको सङ्ख्यामा च्यालेन्जेसहरू छ होइन। भोलि चाहिँ अब प्राइभेट सेक्टरले कहाँ लगानी गर्छ त भन्दाखेरि हस्पिटलमा गर्छ अरे भनेर चाहिँ हाम्रो साथीहरूले सुनाउने गर्छ होइन।
ताकि मान्छे धेरै बिरामी छन्, पैसा कमाइहालौँ भन्ने, बिरामी नहुनेतिर जानु पर्यो।
होइन, त्यो त छ कुनै त्यसमा त्यसको भित्र पनि धेरै छ नि त। जस्तै अब करेन्ट चाउचाउले चाहिँ राम्रो गर्यो होइन, मार्केट लियो भने भन्दाखेरि जसले अकबरे खुर्सानी उमार्यो उनीहरूको त बिजनेस भयो नि त होइन।
भयङ्करै भयो नि उसको त सफलता उता बुटोलदेखि त्यो एरियाबाट सुरु भएको, त्यो डिमान्ड धेरै नसक्ने भएको अरे आएको थियो।
यदि नसक्ने भनेर भन्यो होइन, त्यस्तो फिडर जुन चाहिँ च्यानलहरू छ नि, जस्तै मोबाइल फोन चाहिँ आयो भने मोबाइल कभर बेच्नेको त बिजनेस चल्यो नि होइन, मोबाइल बिग्रिन्छ भने रिपेयरको त चल्यो नि होइन। पहिला जो रेडियो र टिभी पहिलाको हिसाबले मेन्टेनेन्स गर्थ्यो उहाँहरूको बिजनेस गयो होइन। जस्तै म पनि पुर्खौलीमा हामी पनि सुन चाँदीकै काम गर्ने परिवारमा पर्छौँ होइन। तर अहिले पहिला जुन चाहिँ सुन चाँदीको व्यवसाय हुन्थ्यो र अहिले त हुँदैन होइन।
हुँदैन,
पहिला 6 महिना अगाडि सुन दिएर ल बनाऊ है भनेर 1 वर्ष अगाडि दिएर बनाउने समय छ भने अहिले त 15 दिनमा बाहिरबाट प्लेनमा आउँछ, चटमन्नी पक बिहा भनेर निस्किसकेको हुन्छ, रेडिमेड चाहियो।
चाहियो
सुनको व्यवसाय त घटेको होइन
होइन, मोड चेन्ज भयो गर्ने तरिका
होइन होइन। अहिले यसो हेर्दाखेरि गाडी चलाउनेहरू धेरै लेडिजहरू देखिन्छ, तर लेडिजलाई लेडिजले नै प्रशिक्षण गर्ने ड्राइभिङ स्कुल देखाएको छैन
हो। कस्तो राम्रो कुरा हो।
होइन। अवसर हेऱ्यो भने त, समस्या हेऱ्यो भने त अवसरहरू टन्न छ होइन। त्यसमा धेरै कामहरू गर्ने देखिन्छ। अहिले अब फिनटेक यति राम्रो बढेर आएछ होइन, सबैमा क्युआर कोड यो सब्जी पसलदेखि लिएर सबै ठाउँमा चल्न थालेछ। हामीले त्यसलाई अडप्ट गऱ्यौँ, हाम्रो अडप्सन रेट अमेरिकाभन्दा हाई छ अरे भन्ने भन्छ
हो,
होइन, क्यासलेस ट्रान्ज्याक्सनमा। त्यो त बढ्दैछ नि त।
हजुर,
त्योसँग आएकोमा जस्तै एकजना साथीले मासु गजबको पकाउँछ होइन, पहिला आफै डेलिभरी गर्नु जान्थ्यो, अहिले त त्यो सिस्टम आयो नि त, इकोसिस्टम चाहिने नै त्यही हो नि त होइन।
आयो त्यही, कस्तो राम्रो
किन भन्दा पठाउलाई या इनड्राइभलाई या जे जे छ होइन, उनीहरूले गर्छ भने त त्यो चाहियो।
टुटल
उनीहरूलाई किन छ भने गुगल म्याप या के अरे ओपन स्ट्रिट म्याप भएर चल्यो
आइदियो, चल्यो। त्यो इकोसिस्टम नभए हुँदैन थियो।
होइन। त्यसमा इकोसिस्टम चाहिने भनेको कारण त्यो हो। त्यस्तै कहाँनिर ग्याप छ त एजुकेसनमा छ होइन। एजुकेसनमा राम्रो पढाउने शिक्षकहरू छैनन् भनेर भन्ने गर्छन् होइन, नत्र भने हामी बाहिर किन जाने होइन। अब यहाँका कलेजेसहरूले पहिला जुन चाहिँ मोडर्नाइज गरे राम्रो देख्नु पऱ्यो भन्नेमा चाहिँ गयो, तर शिक्षकहरू नै राम्रो छैन भने स्टुडेन्टले के पढ्छ? शिक्षकमा इन्भेस्ट गर्नु पर्यो, शिक्षकमा इन्भेस्ट गर्नु पर्यो कलेजेसहरूले होइन।
4 वर्षको कोर्स 5-6 वर्षमा नि
राम्रो फ्याकल्टीलाई उत्पादन गर्ने या छैन भने या भाकाहरूलाई अझ राम्रोसँग के ए फ्याकल्टी भन्ने त सबै सिकेर आएको हुन्छन्, उहाँलाई किन ट्रेनिङ दिनु पर्यो भन्ने भन्छन्
त्यस्तो कहाँ हुन्छ,
होइन? त्यतातिर छ। अहिले हाम्रो नेपालमा डेटा छैन, डेटा छैन भन्छन्। डेटालाई चाहिँ ल प्राथमिकता दिएर चाहिँ हाम्रो कुनै पनि निर्णय चाहिँ डेटाको आधारमा हुन्छ भने नि कति अवसर छ होला, जुनैमा पनि चल्न सक्छ त्यो, होइन?
एब्सोल्युटली।
सिबिएसको संस्थालाई अझ अलिकति मोडर्नाइज गरिकन अनि त्यो डेटालाई चाहिँ अभाइलेबल बनाएर चाहिँ त्यसको प्रडक्टहरू कति निक्लिन्छ होला, जुन चाहिँ प्रत्येक व्यवसायलाई काम लाग्छ, होइन? अहिले भन्दै नभन्दै टिकटक पनि रेजिस्टर्ड भएको छ, होइन? मैले सुन्नमा आएँ कि गुगलले मात्रै 2 अरबको राजस्व तिर्छ अरे,
तिर्छ।
होइन? त्यो त सबैले नै चलाइरहेछ। यहाँ के भइदियो भने समस्या कहाँ छ भने स्टार्टअपलाई रेकग्नाइज गर्दैन कि, होइन? अहिले सुरु भयो, सबैले, समाजले पनि, होइन?
कसले गर्दैन? समाजले पनि,
म बिजनेस गर्छु 5 लाख रुपियाँ दे भन्यो भने चाहिँ नदिने, म बाहिर जान्छु भने नि 10 लाख रुपियाँ दिने।
त्यो त समाजको एउटा साइकी नै भइसकेको छ नि।
त्यो सबै ठाउँमा परिवर्तन गर्नु पर्यो। अहिले पनि म के गर्छु भनेर भने नि डक्टर इन्जिनियरै गर्नुपर्छ भन्ने छ, भोलि फोटोग्राफर पनि त हुनसक्छ, भिडियोग्राफर पनि त हुनसक्छ, ग्राफिक डिजाइनर हुनसक्छ।
भने उसलाई 5 लाख 5-10 लाख दिएर ऊ फेल होस्, बरु त्यो सिकेर पछि सफल हुनसक्छ भन्ने खालको अलि लङ टर्म पेसेन्स भिजन भएन।
तर अहिले यो 2-4 वर्षमा धेरै भयो, होइन? अब यो गत महिनामा त 1 अरबभन्दा बढी त रेमिटेन्स मात्रै आयो भनेर भन्दैछन्, होइन? अब अर्को अवसर भनेको जब बाहिर जाने दाजुभाइ दिदीबहिनीहरू जब फर्केर आउँछन्, त्यो सिप सिकेर आउनुहुन्छ, उहाँहरूले यहाँ बिजनेस गर्ने कति अवसरहरू होला। ती जुन चाहिँ नयाँ कुराहरू छ त्यसलाई कसरी सहज बनाइदिने, होइन? सरकारी संयन्त्रबाट पनि र अब फाइनेन्सियल इन्स्टिट्युसनबाट पनि, र त्यसलाई सहयोगी हातहरू कसरी बनाउने भन्ने त्यतातिर एउटा फोकस्ड सपोर्टै छैन, होइन? जस्तै बाहिर अब ट्रम्पले जित्यो, एडमिनिस्ट्रेसनलाई अलिक चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने हामीले सुनेकोमा डज भन्ने, होइन, एलन मस्क र के अरे दुईजनाको त्यसमा, होइन, लिएर आयो।
आएपछि लिएर आयो।
स्टार्टअपलाई पनि त्यसै गर्नु पर्यो। इन्डियामा पनि हामीले हेऱ्यौँ, चाइनामा, मलेसियामा जहाँ पनि हेर्दाखेरि स्टार्टअपलाई एउटा छुट्टै, होइन, प्राथमिकता दिएर यो चाहिँ भेरी इम्पोर्टेन्ट हो।
हजुर हजुर
हो, हाइड्रो पावर जहिले पनि इम्पोर्टेन्ट रहि नै रहन्छ, एनर्जी डेफिसियन्सी इन्डियामा छ, त्यसको जियोपोलिटिकल त्यो कुराहरू सबै छ, अरू पनि छन्, होइन?
हजुर।
तर स्टार्टअपले धेरै कुराहरू गर्न सक्छन्।
अब त्यसो भने तपाईँले यो एसपायरिङ एन्टरप्रिनरहरू, स्टार्टअपवालाहरूलाई जुन उहाँले सामाजिक फ्यामिलीको प्रेसरहरू, बरु विदेश जा यहाँ व्यवसाय नगर भन्ने खालको, पैसा पाउन गाह्रो, बेच्न गाह्रो अनेक छ नि त, उद्यमशीलताको वातावरण त छैन भनिन्छ, तैपनि अब गर्न चाहनेलाई तपाईँको अनुभवले के गर भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ?
एउटै सल्लाह दिने हो भने म त बजार बुझ्नुपर्छ भनेर भन्छु, होइन? मार्केट बुझ्नु पर्यो।
भने
मार्केटले कस्टमरले जे खोज्छ त्यो बनाएर दिनु पर्यो क्या। आफूले चाहिँ यो वस्तु र सेवा बनाएर म बेच्छु भन्ने दिन गयो, होइन? नेपालमा पनि त्यो आइसकेको छ। जस्तै अब तपाईँलाई आमन्त्रण गरिकन अक्षय सरको ट्रेडिसनल बुद्धिस्ट आर्ट कलेजमा पनि बोलाएर तपाईँले पनि आफ्नो कथा कस्तो राम्रोसँग सुनाउनु भयो, होइन?
हो,
त्यो किन भन्दाखेरि पारिवारिक रूपमा जसले चाहिँ पहिला पौभा पेन्टिङ गर्थ्यो या मूर्ति बनाउँथ्यो, उहाँहरूको व्यवसाय चाहिँ खुम्चेर गयो भनेर भन्दै गर्यो।
thank you.
तर ह्यान्डिक्राफ्ट एसोसिएसन अफ नेपालको तथ्याङ्क हेऱ्यो भने, उहाँले दिनुभएको तथ्याङ्क हेऱ्यो भने चाइनाको इम्पोर्ट, होइन, यो मूर्तिकोमा नेपालको 6% मात्रै छ अरे।
ए
भन्दाखेरि त बजारले जे मागेको छ त्यो त 94% त ग्याप रहेछ नि त नेपालको लागि त,
मैले बुझिनँ यो तथ्याङ्कलाई फेरि भन्नु त।
होइन? ओके, अब ह्यान्डिक्राफ्ट बिजनेस डाउन भयो भनेर भन्यो, होइन?
चाहिँ
एउटा सेक्टर भनौँ न, अरू पनि सेक्टर होला।
हजुर,
यो मेरो डिस्कसनमा
हस्तकलाको नेपालको व्यवसाय कम भयो
नेपालको व्यवसाय सबैजनालाई अब बेच्नै छैन, होइन? म अब काम के गरौँ, म त अब कतिजनाले त म राइड सेयरिङको बाइक चलाउँछु, होइन, नर्मल टाइममा भनेर भन्नेतिर गयो, होइन?
भन्ने भयो, भन्नेमा जानुभयो, किनभने त्यो बिक्री भएन, डिमान्ड आएन, कहाँ विदेशबाट आउनुपर्ने, त्यो बढी चाइनामा बिक्री हुन्थ्यो,
किनभने बिक्री भएन, डिमान्ड आएन, विदेशबाट आउनुपर्ने धेरै चाहिँ चाइनामा जान्थ्यो,
अब चाइनाले आफै बनाउनु थाल्यो।
आफै बनाउनु थाल्यो, होइन? आफै मात्रै होइन, यहाँबाट इम्पोर्ट पनि गर्छन्। तर उनीहरूलाई खोजेको जस्तो पाएन।
ए, भनेको हामीले राम्रो बनाउन सक्यो भने उनीहरूले किन्न सक्छ।
एउटा सिम्पल इक्जाम्पलमा जस्तै अब म पाटनमा बस्छु, पाटनमा हाम्रो रोटीहरू किन्ने ठाउँ छ होइन, मिठाईहरू किन्ने ठाउँ छ। त्यहाँ चाहिँ के छ भने 10 रुपियाँको लड्डु होइन, 40 वर्ष अगाडि पनि 10 रुपियाँको लड्डु, अहिले पनि 10 रुपियाँ छ।
हो,
फरक के भयो त भन्दा साइज सानो भएर गयो होइन। तर बजारले त 80 रुपियाँ गर्ने लड्डु पनि खाइरहेछ, तर किन्ने ठाउँ कसरी बनाउँछ के बनाउँछ फरक भयो नि।
खाइरहेछ। भारतीयहरूको च्यानलहरूमा त्यो देखिन्छ
लड्डु त बिक्री कम भएको होइन नि त,
होइन भने हामीले आफूलाई समयअनुसार परिवर्तन गरेनौँ नेपालीहरूले।
बजार चाहियो के, बजारले के माग्छ त्यो दिनु पर्यो होइन, कसरी उनीहरूले लिन्छ त्यो दिनु पर्यो होइन। नेपाली भाइ बहिनीहरूले पढ्दिनँ त भनेको छैन नि, बाहिर गएर किन पढेको होला त?
बाहिर चाँडै रिजल्ट हुन्छ, बाहिर जागिर पाइन्छ, पढ्दै जागिर खाँदै गर्न सकिन्छ, घरबाट पैसा माग्नु पर्दैन। अब बाहिर अरू एट्र्याक्सनहरू पनि होलान् होइन, सबैको आफ्नो आफ्नो इच्छा अनुसारको।
हो, त्यो ग्याप हामीले पनि यहाँ फुलफिल गर्नु सक्यो भने त होइन, केही हदसम्म त कम हुन्थ्यो होला नि त होइन। खालि कलेज मात्रै खोलेर त भएन नि, युनिभर्सिटीले पनि त्यो परिमार्जन गर्दै ल्याउनु पर्यो होइन। पुरानो शैलीको हिसाबले गर्दा त एउटा इनोभेसन आयो एजुकेसन सिस्टममा पनि, जहाँ चाहिँ बाहिरको डिग्री पनि पाउने भनेपछि एक टाइममा त एउटै कलेजमा 500 जना 600 जनाले अप्लाई गरेको, 1500 जनाले अप्लाई गरेको 30वटा सिटको लागि पनि भेट्यो होइन।
अब मेरो प्रश्न के भने नि, ठिक छ सरकारले गरेन, प्यारेन्टहरूले बुझेनन्, समाजले बुझेन, अब सबै विदेश जान पनि चाहँदैन, जाने परिस्थिति पनि हुँदैन, म स्टार्टअपै गर्छु, म उद्यमशीलता नै गर्छु भन्ने मान्छेलाई यो सबै सीमितताहरूको बिचमा पनि के के गर्यो भने चाहिँ ऊ सफल हुनसक्छ भन्ने कुरामा एउटा तपाईँले उत्तर के दिनुभयो भनेदेखि के आवश्यकता छ, कुन कुराले पीडा छ, त्यो पीडाको त्यो समस्या के छ, त्यो समस्याको समाधान खोज।
हजुर,
अन्टरप्रेनरसिप भनेको आफ्टर अल त्यही नै हो।
त्यही नै हो, बेसिक्समा फर्किनु पऱ्यो क्या।
तर हजुर बेसिक्समा फर्किनु पर्यो, त्यति मात्रै एन्सर हो कि अरू पोइन्टहरू पनि छ?
अर्को चाहिँ समस्या बुझ्यो र बजार बुझेर मात्रै पनि भएन कि, उहाँहरूले कसरी आफू एउटा क्रेता भएर बस्नुहुन्छ होइन। जस्तै म पाटनमा बस्ने भने जस्तै कृष्ण गल्लीमा भाटभटेनी छ, म भाटभटेनी जान्छु होइन। म किन भाटभटेनी जान्छु भने मेरो नम्बर 1 रिजन किन हो भने नि त्यहाँनिर पार्किङ स्पेस भएर हो कि होइन।
हो,
मेरो कस्टमरको आवश्यकता त त्यहाँ रेन्ज हुने के हुने आफ्नो ठाउँमा छ, पार्किङै स्पेस छैनन्, म किन जाने
जान अप्ठ्यारो हुन्छ।
हो। उद्यमीहरूले यो कुरा बुझ्नु पऱ्यो कि प्रोडक्ट र सर्भिस मात्रै भएर भएन, उहाँहरूले कसरी किन्छ, के कारणले किन्छ त्यो पनि जानकारी हुनु पर्यो।
हो,
अर्को चाहिँ प्रतिस्पर्धीहरूको वास्तै गर्दैन, प्रतिस्पर्धीहरू त हुन्छन् नि, आज छैनन् भोलि हुन्छन्
त्यही त, त्यो मैले उल्लेख गरेको थिएँ नि 0 to 1 किताबको, पिटर थिलले लेख्नु भएको छ नि कि चाहिँ तपाईँले जतिसुकै राम्रो उत्पादन सेवा दिए पनि यदि त्यसलाई बेच्न सक्नुहुन्न भनेदेखि त्यो राम्रो उत्पादनको कुनै अर्थ छैन भन्ने कुरा ठ्याक्कै तपाईँले भन्नुभयो।
होइन।
अब अन्तमा कुनै त्यस्ता किताबहरू पढ्नलाई सजेस्ट गर्नुहुन्छ? एउटा त मैले अहिले भने 0 to 1 त्यो पढ्नै पर्छ होला जस्तो लाग्छ यस्तो स्टार्टअपहरूले। अरू किताबहरू पनि तपाईँ नाम दिनुहुन्थ्यो कि?
मैले पढेर आफू पनि प्रभावित भएकोमा चाहिँ तपाईँले नि भन्नुभएको थियो एउटा एटोमिक ह्याबिट्स हो होइन, जेम्स क्लियरको।
हो
अर्को चाहिँ the power of habit भन्ने छ चार्ल्स डुहिगको, त्यो दुईवटा एकदमै राम्रो छ होइन।
हो।
अर्को चाहिँ यदि उद्यमी बन्ने हो भने राम्रो बोल्न पनि सिक्नुपर्छ होइन। त्यो राम्रो बोल्नको लागि सजिलो बनाउनुको लागि चाहिँ अहिलेको मोडर्नमा म्याट एब्राहम्सको किताब छ होइन, त्यो चाहिँ एकदमै गजब छ।
यो टिपिङ पोइन्ट छ नि म्याल्कम ग्ल्याडवेल, त्यो पनि राम्रो छ नि होइन?
त्यो पनि राम्रो छ होइन। टिपिङ पोइन्टसँग उहाँको ब्लिङ्क पनि पढ्यो भने त्यो दुईवटा चाहिँ एकदमै उहाँको सिरिज छ, त्यो पनि एकदमै राम्रो छ। अहिले आएर the hard things of hard things भयो होइन।
हो।
के अरे एउटा हाम्रो के अरे डक्टर एन्जेला डकवर्थको एउटा गजबको किताब छ, नाम टक्क त्यो भएन, एकदमै राम्रो किताब एउटा छ होइन।
जहाँ चाहिँ एकदम पर्सिस्टेन्स कहाँ किन चाहिन्छ होइन, किन चाहिन्छ भन्ने कुरा त्यो पनि राम्रो छ।
Good good. अब अन्तमा हामीले आज यो स्टार्टअप इकोसिस्टमको विभिन्न पहलुको विषयमा विभिन्न कुराहरूलाई लिएर छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। तपाईँबाट धेरै कुराहरू थाहा पाएँ मैले पनि र स्टार्टअपहरूलाई, अन्टरप्रिनरहरूलाई काम लाग्छ भन्ने विश्वास गर्छु। कुनै छुटेका कुरा स्टार्टअप इकोसिस्टमको कुरा गर्दा त्यस्तो केही छ भने त्यो तपाईँ भनिदिनुहोस्, अनि आजको हामी वार्ता बन्द गर्छौँ। अनि अर्को दिन चाहिँ यो एसएमईमा कुरा गरौँला, त्यसपछि अर्को दिन फेरि एन्टरप्रिनरसिपको मात्रै जर्नीको कुरा गरौँला।
हुन्छ, कुनै दिन टोस्ट मास्टरको पनि कुरा
गरौँला। मैले तपाईँको परिचयमा छुट्याएछु क्यारे त्यो, तपाईँ त टोस्ट मास्टरको के के नम्बर हुन्छ क्यारे, डिस्ट्रिक्ट गभर्नर के भन्ने, डिस्ट्रिक्ट डाइरेक्टर यहाँ मैले लेखाएको थिएँ, यहाँ लेखाएको थिएँ डिस्ट्रिक्ट 41 को director of Toastmasters International 2023-24।
डिस्ट्रिक्ट डाइरेक्टर, 41 को, हजुर, मेरो चाहिँ आफ्नो कार्यभार सकेपछि म चाहिँ अब एज अ मेम्बरमा छु। तपाईँसँग धेरै कुरा भयो, अब कुरा राम्रो भयो कि भएन मलाई त थाहा भएन होइन, आफ्नो मनमा लागेको कुरा गरेँ। छुटेको यस्तै भन्ने त छैन, तर मलाई लागेको चाहिँ प्राइभेट सेक्टरका जो गण्यमान्य बिजनेस पर्सनहरू हुनुहुन्छ होइन, उहाँहरूले यतातिर अलिकति ध्यान आकर्षण गरिकन सहयोग गर्नुपर्ने चाहिँ म देख्छु होइन। सुरुमा जब हामी आबद्ध भयौँ यो इकोसिस्टमलाई अलिकति गर्न 2013 करिब 11 वर्ष अगाडितिर, हामीलाई के भानुहुन्थ्यो नि, यो त भोलि स्टार्टअप आएर हाम्रो कम्पिटिटर त बन्दैन होइन, त्यसकारण कुनै पनि चिजलाई अगाडि किन लानु भन्ने चाहिँ एउटा पर्सेप्सन, एउटा दृष्टिकोण भएको जस्तो हामीलाई चाहिँ फिल हुन्थ्यो। किनभने कुनै पनि कार्यक्रमलाई गर्नको लागि त सपोर्ट त चाहिन्छ होइन।
चाहिन्छ
यो स्पोन्सरसिपको यताउता गर्दाखेरि यो स्टार्टअप काम लाग्दैन होइन, कुरा सुनिदिएर ल ठिक छैन, मलाई बेनिफिट पाएन, म सपोर्ट गर्दिनँ भनेर भनेको ठिक छ भने ए काम लाग्दैन भन्दा नि 95% फेल हुने काममा हामी किन आबद्ध हुने भन्ने चाहिँ त्यो एउटा थियो। अहिले धेरै परिवर्तन चाहिँ भएको छ, तर अझ पनि उहाँहरूको एकदमै सबै ठाउँमा सपोर्ट चाहिँ त्यति देखेको छैन होइन। यद्यपि अहिले एफएनसिसिआईमा, सिएनआईमा पनि स्टार्टअप र इनोभेसन कमिटी गरेर राम्रो काम गरेको छ, तर अझ पनि इन्डस्ट्री एज अ होल होइन, उहाँहरूले चाहिँ यो गर्यो भने सायद सरकारबाट पनि त्यो त्यस्तै प्रकारको सहयोग लिनको लागि राम्रो हुन्छ। र अर्को मैले देखेको चाहिँ बाइल्याट्रल जति पनि चेम्बर अफ कमर्सेसहरू छन् होइन, उहाँहरूको जापानमा के भइरहेको होला या कोरियामा के भइरहेको होला या थाइल्यान्डमा के भइरहेको होला होइन, हामी अहिले देखेकोमा इन्डियाले सपोर्ट गरेको हामी देख्छौँ या नजिककोमा हामी देख्छौँ भने त्यति उहाँहरूको इन्भल्भमेन्ट नभएको या उहाँहरूलाई भन्न नै गएको छैन कि उहाँहरूको देशको के भइरहेछ भन्ने छैन होइन। जस्तै पहिला त मलेसियामा त स्टार्टअपको लागि भनेर छुट्टै मिनिस्ट्री नै थियो होइन, उहाँहरूले नै सपोर्ट गरेर ठुलो फङ्सनहरू हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो, थाइल्यान्डमा पनि थियो। त्यस्तो पनि यहाँनिर त्यति भएको देख्दैन, जहाँनिर चाहिँ हामी अलिअलि अब बिस्तारै काम गर्नुपर्छ भन्नेतिर हामी लागिरहेछौँ होइन। त्यति दुईवटा मात्रै भइदिए पनि हुन्छ। र अर्को चाहिँ हाम्रो शिक्षाको पद्धतिमा अन्टरप्रेनर बन्नु पर्यो भनेर चाहिँ यो 3-4 क्लासबाट नै सिकाउनु पर्यो कि होइन, म के बन्नु सक्छु या सबै बेलामा मैले नै व्यवसाय सुरु गर्नुपर्छ भन्ने छैन, कोही चाहिँ यस्तो किसिमको प्रयासमा म पनि सामेल हुन सक्छु भन्ने पनि चाहिन्छ जस्तो लाग्छ होइन। किन सबैजना को फाउन्डर हुने के अरे अन्टरप्रेनरै हुने भन्ने नहोला, तर त्यो टिममा चाहिँ म गर्नु सक्छु, कुनै अलिकति रिस्क लिएर म सिक्छु गर्छु भन्ने एउटा होला, एउटा स्ट्यान्डर्ड लाइनमा जानु पनि पर्यो भन्ने गर्छ कि सबैजना अन्टरप्रेनर हो भने कसले काम गर्छ भन्ने पनि भन्ने गर्छ होइन, त्यो पनि छ। त्यतातिर पनि हामी अलिकति ध्यान दिनुपर्छ कि होइन। अब एजुकेसनमा पनि, स्कुलमा पनि कुनै किसिमको एक्टिभिटीहरू गराएर अहिले दुई चारवटा स्कुलले सुरु गरेको हामी देख्छौँ, एकदमै राम्रो होइन, उनीहरूको रेस्पोन्स पनि राम्रो आएको छ भनेर पनि हामी सुन्छौँ, एकदमै राम्रो। त्यस्तो किसिमको हामीले अगाडि लिएर जानु सक्यो भने र हामी जे गर्छौँ त्यो पुरानो शैली ढाँचामा गर्नु भएन होइन।
आजको र आजको 5 वर्ष 10 वर्षपछि के हुन्छ भन्नेतिर जानु पर्यो कि।
यो सार्क ट्याङ्क भन्ने जुन कार्यक्रम छ नि, सायद मलेसियाबाट आएको हो के अरे, होइन?
यो संसारभरि नै छ।
संसारभरि नै छ के अरे। त्यस्तो कार्यक्रम यहाँ ल्याउन सकिँदैन? त्यो पनि नि त मद्दत गर्छ होला नि।
यहाँ ल्याउने प्रयास गरेको मैले सुनेको थिएँ, सबै कुरा मिलेको नै थियो भन्छ, होइन?
खोइ, त्यो हरायो त्यो।
तर त्यही हो, लगानी गर्ने कम्पनी नै पुगेन, होइन?
ए
दुई चारवटा एपिसोड चाहिँ बन्ला, तर त्यसको पछि के गर्ने?
त्यही त।
मेरो आफ्नो रिडिङ हो, म गलत पनि हुन सक्छु। अझ पनि इन्भेस्टेबल कम्पनीजहरू देख्दैन। इन्भेस्टेबल कम्पनी छ भने त ब्याङ्क गइहाल्छ नि।
पहिला टन्नै आफूले पैसा कमाएपछि अनि बाँड्ने गर्छु भन्ने आउँछ अरे। अझै हाम्रो देशमा चाहिँ नि राम्रो पैसा कमाएको उद्यमीहरूको कमी छ भन्ने बुझ्नु पर्यो, होइन त?
म त्यतातिर चाहिँ भन्दिनँ, तर यहाँ चाहिँ के भएको छ जस्तो लाग्छ भने नाफा राम्रो होइन भन्ने चाहिँ एउटा परेको छ कि, होइन? म नाफा देखाउन अप्ठ्यारो मान्नुहुन्छ कि, होइन?
किन राजनीतिक
Making profit is not good भनेर नि।
राजनीतिक दलहरूले दुःख दिने
सायद त्यो प्रेसर पनि होला, होइन? किनभने हुने बित्तिकै त सबैजना ढोका ढकढकाउने भए भन्ने पनि भयो, होइन?
तेरो यो भएन,
त्यो पर्सेप्सन चेन्ज गर्नुपर्छ। नाफा बिना देश कसरी अगाडि बढ्छ?
कसरी गर्ने अब? हम नै सुध्रेङ्गेवाला हुनुहुन्छ जो सत्तामा पावरमा हुनुहुन्छ।
परिवर्तन चाहिन्छ, आमूल परिवर्तन पनि चाहिन्छ। सायद यस्तै कुराहरूमा अरूहरू पनि गर्दै गयो भने के न के त हुन्छ होला, होइन? तर त्यो समूह अलिकति ठुलो बिस्तारै भएर जानु पर्यो। अलिकति आफूलाई मात्रै नसोचेर देशलाई पनि सोच्ने हिसाबले लिएर गयो भने राम्रो हुन्छ होला। यो पर्सेप्सन नै परिवर्तन गर्नुपर्छ। त्यो एउटा स्ट्रङ एडभोकेसी नै चाहिन्छ जस्तो लाग्छ।
देशलाई सम्झेर रुने कुरा गर्नुभयो अथवा हाँस्ने कुरा भनौँ न, देशलाई सम्झेर गऱ्यो भने हुन्छ भन्ने कुराको साथ आजको र तपाईँको र मेरो यो कुराकानी यसलाई आज यहीँ बिट मारौँ र फेरि आगामी यस्तै एपिसोडमा हामी भेटौँ। तपाईँको यो समय र तपाईँको यत्रो अनुभव यति समयसम्म तपाईँले हामीलाई सेयर गरिदिनु भयो, यो आशा छ मैले त धेरै इन्जोय गरेँ, धेरै कुरा सिकेँ जस्तो लागिरहेछ। धेरैजनालाई जसले हेर्नुहुन्छ आशा छ यो धेरै काम लाग्ने हुन्छ। धेरै धेरै धन्यवाद छ, नमस्कार।
हस् मदनजी, बोलाउनु भयो, मैले दुई चारवटा कुरा तपाईँहरूबाट राख्नु पाएँ, तपाईँहरूबाट पनि धेरै सिकेँ आज। मलाई लाग्छ कि यस्तो प्रकारको वार्ता भइरहनुपर्छ र बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।